लिखितमा कसरी राम्रो बनाउने, कसरी दह्रो बनाउने हामीले है, हामीले कसरी चाहिँ आफ्नो लिखितलाई एकदमै अरूभन्दा फरक ढङ्गबाट हामीले चाहिँ प्रस्तुतिकरण गर्न सक्ने भन्ने कुरामा म हजुरलाई बताउने छु र तपाईहरुले त्यो अनुसार तपाईले काम गर्नुपर्छ र हामी लाग्छौँ, लागिसकेपछि सफल पनि हुन्छौँ। हामी पनि त्यही हो। हामी पनि पहिले चाहिँ, म पनि पहिले तपाईँ जस्तै निजी बोर्डिङमा थिएँ, त्यसपछि प्रावि थाई, त्यसपछि प्रदेश प्रासमा 1 नम्बर, त्यसपछि गण्डकी प्रदेशको पोखराबाट 7औं तह शिक्षा अधिकारी 1 नम्बर र सङ्घीय तहमा पनि फेरि खुल्ला तहमा नै राम्रै स्थानमा चाहिँ सिफारिस भएर म अहिले सङ्घीय तहमा कार्यरत छु। त्यस हिसाबले साथीहरू तपाईहरूले पनि हामीमा भएको नलेजलाई चाहिँ पूर्ण रूपमा चाहिँ लागू गर्नुहुनेछ र आफ्नो परीक्षालाई राम्रो गर्नुहुनेछ भनेर हामी लागेका छौँ। र त्योभन्दा अगाडि अब हामी लिखित कसरी तयारी गर्ने भन्ने विषयमा म तपाईहरूलाई आज एउटा सानो स्लाइडहरू देखाउँछु, त्यसपछि हामी व्हाइट बोर्डतिर जानेछौँ। लिखित कसरी तयारी गर्ने भन्ने विषयमा है, सुन्नुभयो नि तपाईहरूलाई के छ, गरौँ कि नगरौँ? एउटा स्लाइड छ सानो। गुड इभिनिङ, गुड इभिनिङ हजुर, एकदमै हजुरलाई स्वागत छ है, आउनुहोस् आउनुहोस्, सिक्नुहोस्, हामीमा के सिक्ने हामीलाई सिकाउनुहोस्, तपाईँबाट हामी सिक्छौँ है। यो अवसर हो, यसलाई चाहिँ हामीले भरपुर उपयोग गर्नुपर्छ। ल आउनुहोस्, स्वागत छ हजुरहरूलाई, सबैजनालाई स्वागत छ। ल ल भन्नुहोस् त, यो स्लाइड देखाउँ कि नदेखाउँ? कसरी हामी तयारी गर्ने, कसरी तयारी गर्दा राम्रो हुन्छ, कसरी तयारी गर्दा हामी चाहिँ सफल भइन्छ भन्ने विषयमा हामी जाउँ कि नजाउँ? ल भन्नुहोस् त, तपाईँहरू भन्नुहोस् ल। त्यसपछि यहाँ व्हाइट बोर्ड मैले रेडी गरिसकेको छु, हिजो त्यत्तिकै बोलिएको थियो, तपाईँलाई थाहा छ। आज हामी यहाँबाट पढाउनेछौँ तपाईँहरूलाई। ल भन्नुहोस् त, अब यो पढाउँदाखेरि स्लाइड मार्फत पढाउने कि व्हाइट बोर्डमा लेखेर पढाउने? ल तपाईँहरू भन्नुहोस्। यो साथीहरू जो जो हाम्रो यो यहाँ भर्ना हुनु भएको छ उनी साथीहरूले, उहाँ साथीहरूले भन्नुहोस्, व्हाइट बोर्डबाट लेखेर पढाउने कि स्लाइड मार्फत? ल भनिहाल्नुहोस् त, भनिहाल्नुहोस् त, यहाँ भर्ना भएका साथीहरू, फिस तिरेका साथीहरू है, जुन जुन साथीले हाम्रो ई-मालामा चाहिँ पेमेन्ट गरेर भर्ना हुनु भएको छ, लेखेर हो कि कसरी हो? ल भन्नुहोस् त। सबैजना तिरेका हुन्? ल भनिहाल्नुहोस् त। आज हाम्रो विष्णु सर यसमा चाहिँ के छन् साथीहरू, सबैजना बाहिर त्यत्तिकैवाला पनि छन् कि के छन्? हाम्रो भर्ना भएका साथीहरू हुन्, मलाई जानकारी गराउनु त सर।
हजुर सर, हजुर।
हजुर।
ए लगभग म्याक्सिमम् साथीहरू, केही साथीहरू भर्ना पनि हुनुभएको छ सर, केही साथीहरू डेमोको लागि भनेर जोडिनु भएको छ के अरे।
ल ल, त्यसो भए ठिक छ। ल साथीहरू, त्यसो भए हामी लेखेरै पढाउँछौँ, एकदमै लेखेर सबै कोर्सहरू एक एक प्रश्नोत्तर शैलीमा जे तपाईँलाई आउँछ, जस्तै हामी त्यो उ गर्दैनौँ, प्रश्नोत्तर शैलीमा माथि ठ्याक्कै प्रश्न लेख्छौँ र त्यो अनुसार हामी के गर्छौँ, समाधान गर्छौँ र तपाईँले सबैले सार्नुपर्छ, त्यो कपी गर्नुपर्छ त्यहाँबाट है। ल त्योभन्दा अगाडि म हजुरहरूलाई सानो एउटा मैले बनाएको छु, आफूले तयारी गर्दाखेरि कसरी गरियो र यसरी तयारी गर्दाखेरि सफल भइएको थियो है, लगातार चाहिँ सफलता हासिल गरिएको थियो भन्ने विषयमा म हजुरहरूलाई यसो देखाउँछु। सामाजिक परीक्षण भनेको त अब यो विषयवस्तुमा जाउँला। सामाजिक परीक्षण भनेको त सामान्य कुरो हो नि, यो त विद्यालयले गर्ने प्रत्येक वर्ष है, भदौसम्म मसान्तसम्म के गर्न सक्नुपर्छ, सामाजिक परीक्षण गरिसक्नुपर्छ। र त्यसको एक प्रति चाहिँ कहाँ कहाँ दिनुपर्छ, स्थानीय तहलाई दिने कुराहरू है, त्यसको अडिट गरेर स्थानीय तहले अहिले चाहिँ खास चाहिँ जिल्लाबाट थियो, अहिले व्यावहारिक रूपमा के छ, स्थानीय तहले चाहिँ लेखा परीक्षक तोकेर के गर्छ त, प्रत्येक विद्यालयमा चाहिँ लेखा परीक्षक पठाउँछ र त्यो अनुसार चाहिँ उसले के गर्छ, हाम्रो शिक्षा माथिको हाम्रो मन्त्रालयले जारी गरेको सामाजिक परीक्षण कार्यविधिलाई चाहिँ आधार मानेर त्यहाँ भएका सबै कुराहरू चाहिँ फलो गरेर चाहिँ हाम्रो प्रत्येक वर्ष चाहिँ के हुन्छ, सामाजिक परीक्षण हुने प्रावधान छ है साथीहरू। यसको बारेमा हामी बनाउँला नि डिटेल रूपमा है, त्यो पछाडि छ विषयवस्तु। ल म अब स्लाइडतिर गएँ। ल हजुरहरूले के गर्नुहोस्, हेर्न सक्नुहुन्छ है। ल ल साथीहरूले हेर्नु भएको छ नि है, कहाँ आउनु, कहाँ प्रश्न आएको थियो भन्नुभयो तपाईँले? ल ल अब हेर्नुहोस् है, यहाँ हेरौँ, मैले देखाएर स्लाइड देखिरहनु भएको छ नि है। ल यो हाम्रो चाहिँ शिक्षा सेवा प्राविधिक सहायक परीक्षा सफलताको रणनीतिक ब्लू प्रिन्टका कुराहरू हामी गरिरहेछौँ। सङ्घीयता प्रादेशिक शिक्षा सेवा पाँचौँ तहका परीक्षार्थीका लागि उत्कृष्ट अङ्क प्राप्त गर्ने प्रमाणित मार्गदर्शन र कार्ययोजना भन्ने कुरा हो यो। ल म हजुरलाई त्यो बारेमा यो प्रक्रिया सँगसँगै म गराउँछु नि, ढुक्क हुनुहोस् है। ल त्यसको लागि तपाईँ तनावै नलिनुहोस् है। ल ल यो पहिलो स्लाइड हेरौँ त। यो म सहजकर्ताको रूपमा गणेश बहादुर रावल म हो है, यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। र अब यसपछि हामी जान्छौँ मधेस प्रदेश। अब यो उत्कृष्ट तयारीका 7 रणनैतिक आधार स्तम्भहरू ल तपाईँले हेर्नु सक्नुहुन्छ। रणनीति बिनाको मेहनतले मात्र सफलता मिल्दैन। लोकसेवा परीक्षामा उत्कृष्ट नतिजाका लागि पढेका कुरालाई सटिक र आकर्षक ढङ्गले प्रस्तुत गर्ने प्रणालीगत योजना आवश्यक छ हामीलाई। साथीहरू, तपाईँहरूले त्यो सबै किताबहरू यहाँ कण्ठ गर्नुपर्छ भन्दैन लोकसेवाले। के भन्छ भन्नुहुन्छ भने, लोकसेवाले के भन्छ भने मैले सोधेको कुराहरू लेख है। जस्तै शिक्षाको परिभाषा, शिक्षाको अर्थ भन्ने भन्यो त तपाईँको कति पाना कति पाना जति लेख्न सकिन्छ, हजारौं पानाहरू पनि मान्छेले ल दसौँ बिसौँ पाना पनि सामान्यतया एउटा विद्यालयले लेख्न सक्छ। तर लोकसेवाले त्यो सोधे हो त? त्यो सोधेको त साथीहरू होइन नि। उसले के भन्छ भने हामीले जानेका कुराहरू, लोकसेवाले सोधेका कुरालाई सटिक र आकर्षक ढङ्गले के गर्ने, हामीले प्रस्तुत गर्ने हो। हामीले चाहिँ जति सोधेको छ, 2 नम्बरमा सोधेको छ शिक्षाको परिचय भन्यो भने हामीले त्यति लेख्ने हो। त्यहाँ थुप्रै कुराहरू, त्यहाँ हुने नहुने कुराहरू पुरै त्यहाँ व्याख्या गरेर मैले शिक्षाको परिभाषा मैले धेरै जानेको छु भनेर त्यहाँ चाहिँ सबै कुराहरू भर्ने होइन है साथीहरू। ल यो भन्न खोजेको यसले सटिक र उत्कृष्ट नतिजालाई हामीले सटिक र आकर्षक ढङ्गले प्रस्तुत गर्ने, यो एउटा कुरा। अब यसका सातवटा जो रणनीति छन् हाम्रा, यी सिडी हुन् यिनीहरू, हेर्नुहोस् त यी के छ हेर्नुहोस्, तपाईँ मजाले यसको सिडी हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस् त, पाठ्यक्रमको अध्ययन। मैले तपाईँलाई हिजो के भनेको, जसले पाठ्यक्रमलाई अध्ययन गर्छ त्यो मान्छेले 40% तयारी पुर्याइसकेको हुन्छ भनेको भनेन। ल हिजो कसले याद गरेको छ ल भन्नुहोस् त, कसले कसले याद गरेको छ ल भन्नुहोस् त, यहाँ खै म्यासेज गर्नुहोस् त, कसले कसले याद गर्नुभएको छ तपाईँहरूले हिजो भनेको कुरा कसले कसले याद गर्नुभयो साथीहरू, कसले कसले याद गर्नुभयो ल भन्नुहोस् त। हो गुड गुड। ल यही हो, हामीले के भन्छौँ भने कम्तीमा पाठ्यक्रम चाहिँ अध्ययन गर्नुहोस्। कसले कसले सिरानीमा हिजो डाउनलोड गरेर प्रिन्ट आउट राखेको छ ल भन्नुहोस् त, मैले सर मैले भन्नुहोस् त, ल कसले कसले राखेको छ? Good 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 good, very good very good, वाह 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 वाह, यो हो नि त तरिका। कति ओबिडेन्ट हाम्रो भगवानहरू, यतिको भने मानिदियो भने त भइहाल्यो नि प्रभु। ल त्यही हिसाबले अब हजुरले पाठ्यक्रम डाउनलोड गर्नुभएको छ भने अध्ययन गर्नुहोस्, खुबै राम्रो। त्यहाँ धेरै कुराहरू तपाईँको, म तपाईँलाई एउटा उदाहरण भन्छु। मैले गण्डकी प्रदेशको शिक्षा अधिकृत दिँदाखेरि तपाईँलाई एउटा कुरा होला, यो पाठ्यक्रमका ढाँचाहरू भन्ने हुन्छ क्या। पाठ्यक्रमका ढाँचा के के छ ल भन्नुहोस् त, कसलाई कसलाई थाहा छ पाठ्यक्रमको ढाँचा के के हुन्? ल कसलाई कसलाई थाहा छ ल भन्नुहोस् त। ल पाठ्यक्रममा देखे अनुसार तपाईँले पाठ्यक्रमका ढाँचाहरू देख्नु भएको छ? ल भन्नुहोस् त के के हुन् पाठ्यक्रमको ढाँचा? विषय केन्द्रित, क्रियाकलाप केन्द्रित होइन, मुख्य समस्या केन्द्रित भन्ने पढ्नु भएको छैन? सुन्नु भएको छ? सुन्नु भएको छैन? ल भन्नुहोस् त, सुन्नु भएको छ हजुरहरूले? सुन्नु भएको छैन? अनि गण्डकी प्रदेशले के गरिदियो भन्नुहुन्छ भने त्यहाँ एकीकृत पाठ्यक्रम पनि राखिदिएर छ क्या साथीहरू। हेर्नुहोस्, अरू सबै प्रदेशमा तपाईँ जुनसुकै किताब पढ्नुहोस् त्यहाँ के छ भन्नुहुन्छ भने सङ्घमा हेर्नुहोस्, अरू अरू प्रदेशमा हेर्नुहोस् के छ, पाठ्यक्रम ढाँचा चारवटा छन् ठ्याक्कै, विषय केन्द्रित, क्रियाकलाप केन्द्रित अथवा सिकारु केन्द्रित भन्छ, अर्को के छ हाम्रो समस्या केन्द्रित र मुख्य पाठ्यक्रम भन्छ, पाठ्यक्रम केन्द्रित भन्छ है, मुख्य पाठ्यक्रम भन्छ है, कोर करिकुलम भन्छ। यो ढाँचा हुन्। यो ढाँचाले गर्दा अब गण्डकीले के थपिदियो भन्नुहुन्छ भने त्यहाँ एकीकृत पाठ्यक्रम रहेछ। अब त्यहाँ पाठ्यक्रम नपढ्ने साथीहरूले के लेखेर आइदिएछन् भन्नुहुन्छ भने के लेखेर आयो होलान्, चारवटा लेखे। जो साथीले त्यहाँ चाहिँ एकीकृत पाठ्यक्रम पनि हो भनेर चाहिँ लेख्छ, उसले के गर्यो त त्यो पोइन्ट लेख्दाखेरि उहाँको लेखाइ के भयो त पाठ्यक्रम बेस्ड भयो। पाठ्यक्रम बेसमा लेख्यो भने त्यो लेखाइ के हुन्छ, एथेन्टिक हुन्छ, एकदमै के हुन्छ, प्रभावकारी हुन्छ, त्यसले चाहिँ मान्यता पाउँछ। हो त्यही हिसाबले गर्दा जस्तै यहाँ तपाईँलाई एउटा म इक्जाम्पल दिन्छु, तपाईँहरूले ल भन्नुहोस् त शिक्षाको स्वरूप अन्तर्गत के छ, के के हुन् शिक्षाका स्वरूप ल भन्नुहोस् त, शिक्षाका स्वरूपहरू भन्नुहोस् त, तपाईँले सुनेका देखेका के के हुन् शिक्षाका स्वरूपहरू? ल फ्याट्ट म्यासेज गर्नुहोस् है, म्यासेज गर्न लाज नमान्नुहोस्। यो पनि पढाइ हो, तपाईँहरूले यो पाठै पढाएर यो किताबै घोगाएर भन्ने कुरा हुँदैन है साथी हो, सुन्नुभयो भएन? यो हामीले टेक्निकल कुराहरू बुझ्नुपर्छ भन्ने हो। मधेस पाठ्यक्रम हो यो, मधेसको यो मधेस प्रदेशको हामी पढ्दैछौँ आज विशेष रूपमा, मधेसकै त होला नि सबैजना। तर तपाईँहरूले यो औपचारिक अनौपचारिक अनियमित लेख्ने साथीहरूको सबै गलत छ साथी हो। तपाईँहरू गलत फेल हुनुभयो, फेल भइहाल्नुभयो, गलत भयो, यो गलत लेखिहाल्नुभयो। ल अझ लेख्नुहोस् त, खै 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 के हो शिक्षाका स्वरूप के हो ल भन्नुहोस् त। मैले मधेस प्रदेशबाट मैले परीक्षामा प्रश्न काटेँ, ल मधेस प्रदेश लोकसेवा आयोगबाट मैले शिक्षाका स्वरूपहरू, शिक्षाका विभिन्न स्वरूपहरू उल्लेख गर्नुहोस् भन्यो भने के के लेख्नुहुन्छ ल भन्नुहोस् त। यो म्यासेज नगऱ्यो भने म पनि बोल्दिनँ है। तपाईँले म्यासेज गर्नु भएन, लेख्न झ्याउ लागिरह, अल्छी लागिरह भने यो फेरि यो गर्मी सिजनमा तपाईँहरू खाएर फेरि निन्द्रा पनि लाग्यो होला।
यसमा चाहिँ अल्छी मान्यो भने के हुन्छ? म पनि बोल्दैन है। ल भन्नुहोस् त के हो? ल मधेस प्रदेशबाट मैले सोधेँ, शिक्षाका विभिन्न स्वरूपहरू लेख्नुहोस् भनेर सोध्यो भने के लेख्नुहुन्छ भन्नुहोस् न मलाई साथीहरू। ल बर्बाद बनायो यार, ल बर्बाद बनाइहाल्यो नि। ए साथी हो, लेख्नुहोस् त प्रत्यक्ष अप्रत्यक्ष। ल अरू अरू लेख्नुहोस्, यो च्याट गर्नुहोस् है, तपाईँहरूको भएन, यो भएन, यो अल्छी पनि भयो, यो अल्छी पनि भयो। हाम्रो Mrigendra Yadav sir, Durga Badal ma'am, miss, ल प्रत्यक्ष अप्रत्यक्ष कुराहरू आए। ल भन्नुहोस् त, भन्नुहोस् त शिक्षाका स्वरूपहरू। ल भगवानहरूले होइन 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 होइन, शिक्षाका विभिन्न स्वरूपहरू ल भन्नुहोस् भन्नुहोस्। यो पनि भएन, सबले गलत गरे। ल ल अब मैले भनौँ त, तपाईँले पाठ्यक्रम पढ्नु भएको छ, ल हेर्नुहोस् त मधेस प्रदेशको पाठ्यक्रममा शिक्षाका स्वरूप के के छन् ल भन्नुहोस् त। अनि पाठ्यक्रम पढ्यौँ भन्ने को को हो? पाठ्यक्रम पढे सर भन्ने को को ल भन्नुहोस् त। पाठ्यक्रम पढे सर भन्ने को को हो? ल हेर्नुहोस्, ल मधेस प्रदेशको पाठ्यक्रम पढाएको कसले हो ल भन्नुहोस् त, त्यहाँ के छ शिक्षाको स्वरूपमा के छ ल भन्नुहोस् त। हामी लिखित पढ्दैछौँ दोस्रो पेपर। ल मधेस प्रदेशमा शिक्षाको स्वरूप छैन? ल हेर, ल बर्बाद गर्यो साथीहरूले, ल बर्बादै गर्यो नि। ल छ भने के छ ल भन्नुहोस् त, ल भनिहाल्नुहोस् त साथी हो। मधेस प्रदेशको पाठ्यक्रम पढ्नु भएको छैन? ल हेर्नुहोस् त मधेस प्रदेशको पाठ्यक्रममा के छ ल भन्नुहोस् न। तपाईँहरूले पाठ्यक्रम पढ्नु भएको छ कि छैन? गुड, भर्खर एकजना झर्ना शाह मिसले चाहिँ लेख्नु भएछ औपचारिक र अनौपचारिक छ सर भन्नुभएको छ। ल यही हो, तपाईँहरूले कति गलत लेख्नुभयो ल भन्नुहोस् त। तपाईँको लेखाइ यहाँ गलत हुन्छ कि हुँदैन? तपाईँले अनौपचारिक थप्यो भने तपाईँको लेखाइ पाठ्यक्रममा आधारित छ त? पाठ्यक्रममा आधारित भयो त? भएन। हो, यी अहिले हजुरहरूले लेख्दै हुनुहुन्छ, धन्यवाद छ। औपचारिक अनौपचारिक लेख्नु भएको छ, एकदम ठिक हो यो। तपाईँहरूलाई मधेस प्रदेशले त्यहाँ अनियमित सोध्या होइन नि त। मधेस प्रदेशले के सोधेको? शिक्षाका स्वरूपहरू औपचारिक र अनौपचारिक हो, बस। सुन्नुभयो नि? कहाँ छ मधेस प्रदेशको पाठ्यक्रममा अतिरिक्त छ र? मधेस प्रदेशको पाठ्यक्रममा अतिरिक्त छ र? अतिरिक्त छ र छैन नि। 2082 साल 8 महिना 22 गते लागू भएको पाठ्यक्रम पढ्नु भएको छ कि तपाईँले पुरानो बुढो पाठ्यक्रम पढ्नु भएको छ? 2082 साल 8 महिना 22 गते यहाँ चेन्ज भएको छ पाठ्यक्रम। त झर्ना शाह म्याम भन्नुहोस् त, त्यहाँ चाहिँ अनियमित पनि भनेको छ र मधेस प्रदेशले लेख्नु भनेर? ल भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस् त। छैन, देख्नुभयो? यी हो, जसले पाठ्यक्रम पढ्यो त्यही हिसाबले साथी हो, तपाईँहरूले मेरो भने त मान्नै भएको छैन। हे मलाई त हेलाइ गर्नुभयो जस्तो लाग्यो तपाईँहरूले। अतिरिक्त पनि छ अरे, ल कहाँनिर देखाउनुहोस् त तपाईँ मधेस प्रदेशको पाठ्यक्रममा कहाँ छ म अतिरिक्त, ल भन्नुहोस् त। मैले मधेस प्रदेशको कुरा गरिरहेको छु। मधेस प्रदेशको तपाईँ हेर्नुहोस् त, लिखित परीक्षामा हेर्नु न, द्वितीय खण्डमा हेर्नुहोस् त, दोस्रो पेपरमा हेर्नुहोस् भन्दैछु म तपाईँलाई। कहाँ भने मैले? दोस्रो पेपरमा हेर्नुहोस् न, दोस्रो पेपरमा हेर्नुहोस् न तपाईँ, दोस्रो पेपरमा हेर्नुभयो? तपाईँ छ भनेर जिद्दी किन गर्दै हुनुहुन्छ साथी हो? छ भनेर जिद्दी नगर्नुहोस् है। कहाँनिर छ ल भन्नुहोस् त? मधेस प्रदेशको पाठ्यक्रम 1.2 मा छ भने ल हेर्नुहोस् त, हेर्नुहोस् त, हाम्रो झर्ना म्याम हेर्नुहोस् त, त्यहाँ 1.2 मा कहाँनिर छ, त्यहाँ अतिरिक्त कहाँ छ ल भन्नुहोस् त? त्यहाँ छ र छैन? जिद्दी नगर्नुहोस् है, छैन। त्यही हिसाबले गर्दा तपाईँहरू फेरि हेर्नुहोस्, जिद्दी नगर्नुहोस्, त्यहाँ अतिरिक्त छैन, औपचारिक र अनौपचारिक मात्र छ। त्यही हिसाबले मैले के भनेको, पाठ्यक्रमको अध्ययन गर्नु साथीहरू भनेर धेरैले गरेका छैन।
आजै नगरे साथीहरूले भोलि पाठ्यक्रम मलाई देखाउनुपर्छ है। यहाँ हामी देखाउँछौँ र भिडियो क्यामेरा देखिन्छ, क्यामेरा देखिन्छ हाम्रो, क्यामेरा देखियो भए सबको यहाँ मैले चाहिँ ऊ हेर्ने होला थिएँ पाठ्यक्रम छ कि छैन भनेर। कन्फर्म नगर्नु, जिद्दी नगर्नुहोस् है, जिद्दी नगर्नुहोस्। ल अब त्यसपछि समय व्यवस्थापन, सबभन्दा ठुलो कुरा हाम्रो समय व्यवस्थापनका कुराहरू। गुड, यहाँ फोटो पठाइसक्नु भएको छ, thank you, एकदम thank you. ल हाम्रो रुकेश सरले, रूपक सरले पठाइसक्नु भएको छ। ल ल छैन नि है। ल समय व्यवस्थापन सबभन्दा ठुलो कुरा। अब हामीले चाहिँ समय व्यवस्थापन कहाँदेखि हो भन्नुहुन्छ भने विज्ञापन खुलेदेखि परीक्षा समाप्त भइसकेपछि अथवा आफ्नो रिटर्नको द्वितीय पत्र प्रथम पत्रको दिइसकेपछि दिइसकेसम्म दिन्जेलसम्म भनौँ न, त्यहाँ 3 घन्टा व्यतीत, 2 घन्टा 15 मिनट व्यतीत गरिन्जेलसम्म दोस्रो दिनको हामीले समय व्यवस्थापन गर्नुपर्छ। आजबाट, भोलिबाट होइन, आजबाट समय व्यवस्थापन गर्नुपर्छ। खाने, बस्ने, उठ्ने, साथीसँग घुम्ने होइन, अनि रमाउने, अनि पढ्ने, मोबाइल चलाउने, टिकटक चलाउने, सबै कुराहरू तपाईँले आजबाट व्यवस्थापन गर्न सक्नु भएन भने साथीहरू त्यो मोबाइलले तपाईँको जिन्दगीभरि घाँडो हुनेछ है। मैले तपाईँलाई भनिसकेँ है साथी हो। त्यही हिसाबले गर्दा हामी के गर्छौँ, समय व्यवस्थापन गर्छौँ। आजदेखि तपाईँले यो बाचा कसम खानुपर्छ। अनि उत्तर लेखनको संरचना, उत्तर कसरी लेख्ने, उत्तर जानेको छु मैले, तर कसरी लेख्ने, कस्तो फर्मेटमा राख्ने, कति लेख्ने भन्ने कुराहरू हामी सिक्छौँ। आकर्षक प्रस्तुति, लेखाइको पनि के हुन्छ, आकर्षक हुन्छ। हेर्नुहोस् साथी हो, तपाईँले लाउने लुगा, तपाईँले लाउने साडी र एकजना राम्रो मान्छेले लाउने त्यो हरेक कुरा त्यसलाई व्यवस्थित गरेर लाउने त्यो साडीले दिने त्यसको चाहिँ शोभा के हुन्छ, फरक हुन्छ साथी हो। त्यस हिसाबले हामीले आकर्षक प्रस्तुति दिनुपर्छ। अनि कानुनी स्रोत, कुनै पनि विषयवस्तुहरू यदि सोध्यो भने कानुनलाई टच गरेर, कानुनलाई जोडेर, कुनै नीति योजनालाई जोडेर हामीले लेखिदिने हो भने त्यो लेखाइ के हुन्छ, आधिकारिक हुन्छ, एकदमै पोइन्टेड हुन्छ त्यो। हेर्नुहोस्, त्यस हिसाबले त्यसलाई पनि ध्यान दिने। व्यावहारिक अभ्यास, अब हामीले चाहिँ आफै के गर्नुपर्छ, प्रत्येक दिन लेख्ने प्रयास गर्नुपर्छ। आफै स्टप वाच राखेर हामीले टाइम सेट गरेर लेख्नुपर्छ साथी हो। बल्ल हाम्रो चाहिँ के हुन्छ, यो माथिको हामी लक्ष्यमा पुग्छौँ। अनि सेवाको भाव हुनुपर्छ। भन्नुको अर्थ म त्यो सेवामा जानका लागि एकदमै भित्री अन्तरिक्ष हुनुपर्छ। म त्यो सेवामा गयो भने भोलिको दिनमा म यस्तो गर्छु, म उस्तो गर्छु, म यस्तो हुन्थ्यो, मेरो समाजमा यस्तो प्रतिष्ठा हुन्थ्यो, मेरो आमा बुवाको इज्जत हुन्थ्यो, हुन्छ नि त। एउटा मेरो छोरा सरकारी जागिरे छ, त्यसमा पनि सेतो सर्ट, कालो कोट होइन, निलो कोट, कालो निलो प्यान्ट है लगाएर सेतो सर्टमा चिटिक्क नेपाल सरकारको के अरे हाम्रो निशान छाप भएको लोगो लगाएर हामी हिँड्ने कि नहिँड्ने साथी हो? त्यस हिसाबले गर्दा यो पहिलो कुरा यो सोच्ने, यो चाहिँ हाम्रो के हुने, कल्पना गर्ने, बल्ल अनि हाम्रो के हुन्छ, पढाइप्रति माया हुन्छ, बल्ल हामी सफलताको नजिक जान्छौँ साथी हो। ल अब पाठ्यक्रमलाई बाइबल मानेर रणनीति योजना बनाउने। बाइबल भने के हो, यो फेरि यो धर्म विशेष नसोच्नु होला। यो बाइबल भन्ने कुरा के हो भने बाइबलले के भन्छ, बाइबल भनेको के हो? बाइबल जो धर्मावलम्बी छन् उहाँले बाइबललाई अन्तिम के मान्छन्? सत्य। अन्तिम के हो? आस्था, विश्वास मानेर उहाँलाई चाहिँ संसार मानेर बाइबलमा लागेका हुन्छन् साथी हो। त्यही हिसाबले गर्दा यो पाठ्यक्रमलाई पनि हामीले एकदमै बाइबलको रूपमा यो आफ्नो तन मन यसलाई दिएर यसमा हामीले लाग्नुपर्छ। पाठ्यक्रम भनेको पाठ्यक्रम भन्दा दायाँ बायाँ हामीले जानु हुँदैन। पाठ्यक्रम भनेको के हो? रोड म्याप हो, तपाईँलाई थाहै पनि छ। गीता पनि भन्ने ठिक छ, जे जे छन् तै पनि एउटा बाइबल एउटा यो चलेको ऊ जस्तो के साथी हो। त्यही हिसाबले गर्दा मैले भनेको है, यसलाई अन्यथा केही पनि नमान्नु होला। यो बाइबल उहाँले हाम्रो बाइबल भनेर एकदम सबभन्दा कुरा गरेको मैले लाग्ने त्यहाँतिर त्यस्तो मान्ने भनेको है साथी हो। ल ल अङ्गबार अनुसार विश्लेषण गर्ने, पढाइ सुरु हुनुभन्दा अगाडि पाठ्यक्रम कुन एकाइबाट कति प्रश्न आउँछ भन्ने कुराहरू गहिरो अध्ययन गर्नुपर्छ साथीहरू। यो फेरि तपाईँले यहाँबाट यो प्रश्नबाट यो इकाइबाट यो यति नम्बरको आउँछ भनेर त्यहीँनिर लेखिदिनुहोस्, तपाईँ सँगसँगै लेखिदिनुहोस्। यो शिक्षाको परिचयको त्यहाँनिर यहाँबाट यति प्रश्न सोध्ने, यो को सोध्ला भनेर पूर्वानुमान गर्नुपर्छ साथी हो, अनि गर्ने। अनि इकाइगत विभाजन, पाठ्यक्रमका विभिन्न इकाइहरूमा अङ्कबारमा आधारमा वर्गीकरण गरी सोही अनुसार मेहनत र समय लगानी गर्ने। किन भन्दाखेरि जस्तै मानौ यो टपिक के हो, तपाईँले मैले भन्न खोजेको के हो भने जस्तै यो शिक्षाको परिचय कतिको अप्ठ्यारो छ, यो कतिको यो अङ्क यहाँबाट वेटेजको प्रश्न सोध्छ है, यो अनुसारको तपाईँले समय मेहनत लगानी गर्नुपर्छ भन्छ साथी हो। अनि रणनीति निर्माण, कुन विषयमा कति प्राथमिकता दिने भन्ने कुराहरू पूर्व निर्धारणले तयारीलाई व्यवस्थित बनाउँछ। हेर्नुहोस्, अब तपाईँले मैले भन्नु खोजेको के हो भने कुन विषय त्यहाँ भएका जो तपाईँका हाम्रा कतिवटा एकाइ छन्, जम्मा 10वटा छन् क्या है, 10वटा एकाइहरूलाई कुन एकाइ चाहिँ अलि अप्ठ्यारो छ है, कसलाई चाहिँ मैले समय दिने भन्ने कुरामा हजुरले पूर्व योजना बनाउनुपर्छ। यो करिकुलममै लेखिदिनु होला साथी हो, मैले तपाईँलाई यो अनुरोध गरेँ। अर्को कुरा सन्तुलित दैनिक र नमुना परीक्षा मार्फत समयको वैज्ञानिक व्यवस्थापन। यो किन भने भन्दाखेरि दैनिक रुटिन हेर्नुहोस्, अब आराम, अभ्यास र अध्ययनका कुराहरू हेर्नुहोस् त। यो समय अध्ययन पनि गर्नु पर्यो, आराम पनि गर्नु पर्यो, अभ्यास पनि गर्नु पर्यो। फेरि यहाँ अध्ययन गर्ने भनेर भूत बनेर पागल बनेर पढ्ने साथ त्यो कामै छैन। हेर्नुहोस्, तपाईँले 12 घन्टा पढेर त्यो कुनै नबुझिकन तपाईँले पढ्नुभयो भने त्यसको कुनै अर्थै छैन साथीहरू। तपाईँले मात्र 2 घन्टा पढिदिनु भयो भने बुझेर त्यसलाई एकदम प्रेम साथ विषयवस्तु पढिदिनु भयो भने तपाईँको के हुन्छ, त्यो पढाइ एकदमै के हुन्छ, दिगो, अर्थपूर्ण र प्रकारी हुन्छ साथी हो। त्यसैले गर्दा मैले के भने समयको एकदमै महत्त्वसँगै आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिने, आरामसँगै तपाईँको स्वास्थ्य, मैले भने नि स्वस्थ हुनु पर्यो। जब तपाईँले स्वस्थ हुन सक्नु भएन भने तपाईँको के हुन्छ, पढाइ एकदमै तपाईँको प्रभाव पर्छ। हेर्नुहोस्, नकारात्मक प्रभाव पार्छ, सकारात्मक होइन। दैनिक रुटिनका कुराहरू, बिहान, दिउँसो, बेलुका समयलाई अध्ययन, अभ्यास र आरामका लागि सन्तुलित रूपमा विभाजन गर्नुपर्छ। हेर्नुहोस्, बिहान कति बेला पढ्ने, दिउँसो पढ्ने कि बेलुकाको समय, अध्ययन कति बेला गर्ने, लेख्ने कति बेला, आराम कति बेला गर्ने भनेर हजुरहरूले एकदमै यो सन्तुलित रूपमा विभाजन गर्न सक्नुपर्छ है साथीहरू। समय बाँडफाँड रणनीति 5 अङ्क र 10 अङ्कका लागि मैले हिजो भनेको थिएँ, प्रश्नका लागि पूर्व योजना अनुसार कडा समय सीमा छुट्याउनुपर्छ, मैले तपाईँलाई भनेको थिएँ नि। ल भन्नुहोस् त, 5 अङ्कको भारको लागि कति मिनटमा लेख्न सक्नुपर्छ अरे, कति समय लेख्नुपर्छ ल भन्नुहोस् त, कति मिनटमा सक्नुपर्छ ल भन्नुहोस् त। ल 6 होइन है, 6 होइन है, 6 होइन, अलि बढ्यो, गुड, 6.75 हो। ल ल भनेको त्यो भित्र निष्कर्ष चाहिँ हामीले लेख्न सक्नुपर्छ। ल एकदम साथीहरू ठिक छ। अनि 10 नम्बरको लागि कति हो, कति हो 10 नम्बरको लागि भन्नुहोस् त। दुई चारजना मात्रै साथीहरू छन् क्या है, अरू त किन हो यो म्यासेजै गर्न अल्छी लागिरहेछ क्या तपाईँलाई? यस्तो तरिकाले हुन्न। अब त फेस टु फेस हेर्नुपर्छ है साथीहरू, यो तरिकाले हुँदैन। तपाईँ त्यहाँ सारिनु भएको छ कि छैन सब हेरिन्छ, सब हेरिन्छ। 13.5 एकदम ठिक छ सर। ल ल thank you, thank you, एकदम यो छुट्याउनु पर्छ साथीहरू। ल है, परीक्षाको अभ्यासका कुराहरू हामीले यो भन्न खोजेको के हो भने घरमै बसेर पनि तोकेको समयभित्र उत्तर लेख्न सक्ने गरी निरन्तर अभ्यास गर्नाले परीक्षाको समयमा हुने तनाव के हुन्छ, कम हुन्छ, घट्छ। यो कुरा बुझ्नुभयो नि है, स्ट्रेस कम हुन्छ। हेर्नुहोस् यो, नत्र भने हेर्नुहोस् होइन, प्रश्न तपाईँको प्रायःसम्म छोटो छोटो सोध्छ नि सर, त्यस्तो लामो सोध्दैन हजुरहरूलाई, थाहा छैन। प्रश्न तपाईँको 5 नम्बरमा सटिक सटिक हुन्छ, धेरै त्यस्तो त्यहाँ त्यो घुमाउरो खाले त्यस्तो आउँदैन यहाँ। तपाईँले त्यो करिकुलममा बुझ्नु होला, तपाईँको लागि संज्ञानात्मक खालका प्रश्नहरू बढी सोध्छ, ज्ञानमा बढी सोध्छ तपाईँहरूलाई। हेर्नुहोस्, मैले पनि त्यही हो, म नौ होइन, म त झन् तपाईँको स्थानीय तहको शिक्षा अधिकृत भनिसकेपछि नगरपालिकाको त्यत्रो विद्यालय चलाउन, त्यहाँको काम गर्न, कहिले निमित्त प्रमुख प्रशासकीय हुनुपर्ने अवस्था, कहिले फिल्ड जानुपर्ने अवस्था, त्यो सँगसँगै पनि सङ्घीय विद्यालय निरीक्षकको पास गरियो। हेर्नुहोस्, त्यो केही हुँदैन, त्यहाँ इच्छा आउनुपर्छ, हामीले चाहिँ सँगसँगै विषयवस्तुहरू पढ्नुपर्छ के, त्यो धेरै अप्ठ्यारो हुँदैन यो पढाइ। हामी यहाँतिर लागिसक्यौँ भने मैले भने तपाईँले आफूले जानेका कुराहरू लेख्ने हो क्या, त्यो कसैले चाहिँ यो गलत छ भन्दैन। हेर्नुहोस्, तपाईँले मानौ शिक्षाको परिचय लेख्नुहोस् भने तपाईँ शिक्षा भने के बुझ्नु भएको छ त्यो नै सही हो क्या। तर जोन डिबीले भनेको परिभाषा यो भन्न सक्नु तपाईँ गलत हुन्छ, किनभने त्यो भनाइ हो नि त। जोन डिबीले भनेको परिभाषा ठ्याक्कै त्यो लेख्नुपर्छ। बाँकी कुराहरू तपाईँले सामान्यतया शिक्षा भने यस्तो यस्तो हो भनिदिनु भयो भने त्यो चाहिँ के हुन्छ, गलत हुँदैन। हेर्नुहोस्, त्यो आफ्नो जाने अनुसार लेख्नुहोस् है। ल, प्राविधिक ढाँचामा आधारित सटिक उत्तर लेख्ने संरचना यही हो। अब तपाईँको प्राविधिक सहायक भनेको एकदम के छ, ज्ञानमा आधारित छ, यो बोधमा छ। तपाईँको तल संश्लेषण र विश्लेषण खालका प्रश्न आउँदैन। हाम्रो अफिसर लेभलमा तपाईँहरू हेर्नु होला, विद्यालय निष्ठा क्वेसनहरू केही चाहिँ के हुन्छ, त्यहाँ समस्या मुलुक, त्यसमा चाहिँ तपाईँको अलिक तार्किक रूपमा उत्तर दिनुपर्ने खालका क्वेसन छन्, संश्लेषण र विश्लेषण गर्ने खालका बढी जस्ता क्वेसनहरू सोधिया हुन्छ साथी हो। तर तपाईँहरूमा त्यस्तो छैन, तपाईँहरूमा त्यस्तो छैन, ढुक्क हुनुहोस्, त्यस्तो छँदै छैन, केही फरक पर्दैन। झन् शिक्षकको त आनन्द छ नि सर। ओहो, शिक्षक त 10 to 4 पढाउनुहोस् जानुहोस्, न रिपोर्ट बनाउनु छ न कति गाह्रो छ भन्ने कुरा त यो म त पोहोर साल हो नि हजुर, मेरो अब फेरि चिन्नु भएन। म त तपाईँको, म पछि तपाईँलाई परिचय पठाउँछु। म चाहिँ हेर्नुहोस् त 2079 सालमा प्राविधिक सहायक 5 1 नम्बरमा हो। 2000 फेरि ठ्याक्कै 80मा परीक्षा दिएर तपाईँको 81 वैशाखको सिफारिस हो। म 81मा शिक्षा अधिकृत 1 नम्बरमा गण्डकी प्रदेश हो। अनि फेरि सङ्घीयमा 82 सालमा हो, फेरि म 82 साल पोहोर साल नै सिफारिस भइसक्यो। ल पहिलोचोटि पनि ठिक छ, ल स्वागत छ। हामी अब परिचय गर्दै गर्छौँ। मेरो अनुभव हो, मैले त आफ्नै तरिकाले लेख्छु, हेर्नुहोस् मौलिक हो मेरो लेखाइ भनेको। ल अब हेर्नुहोस्, यो सठिक एकदमै उत्तर लेख्ने संरचना चाहिँ यो परिचयका कुराहरू है, 10 देखि 15% कुराहरू, प्रश्नपत्र विस्तृत छोटो र स्पष्ट रूपमा प्रवेश गराउने, सिधै मुख्य कुराहरूमा प्रवेश गर्ने है। यसमा धेरै त कसैले के गर्छ यस्तो उस्तो भने त्यहाँ ल है परिचय कुराहरू अनि मुख्य विषयवस्तुहरूमा हामीले चाहिँ यो मेन बडी पार्ट भन्छ, यसमा चाहिँ 70 देखि 75% प्रश्नले माग्यो मुख्य उत्तर लामो अनुच्छेदको सट्टा बुदागत रूपमा प्रस्तुत गर्ने कुराहरू, निष्कर्षका कुराहरू, यसमा चाहिँ 10 देखि 15% उत्तरमा सार र व्यावहारिक समाधानसहित संक्षिप्त निष्कर्ष दिने भन्छ। यो प्रश्नपत्र हेर्नुहोस् त, यहाँ यो उत्तर लेखाएको कुराहरू, माथि परिचय, यो सोले आकारमा विषयवस्तु अलि फराकिलो बढी लेख्नुपर्छ हेर्नु साथीहरू, चिटिक्क पारेर त्यहाँ लेख्ने। अनि हाम्रो निष्कर्षलाई थोरै रूपमा हामीले त्यहाँ लेखिदिनुपर्छ। निष्कर्ष भनेको के हो त, हामीले कसै साथीसँग जाँदाखेरि चिया सिया खायौँ अनि जाँदाखेरि तपाईँहरू नउठ न म साथी म जान्छु है ल बस्नु नभनिकन जानुहुन्छ र, त्यही हो निष्कर्ष भने पनि त्यही हो साथी हो। निष्कर्ष भनेको त्यही हो। तपाईँले दिनभरि साथीसँग एकछिन भेटेर चिया खानुभयो, चिया खाइसकेपछि तपाईँ उठ्दाखेरि ल साथी म लागेँ भन्न नजानु भनेको त्यो निष्कर्ष बिना गएको, त्यो चिया खाएर म जान्छु साथी नभनिकन गएको जस्तै हो। त्यही कारण निष्कर्ष तपाईँले टच गर्नै पर्छ अलिअलि त्यहाँ है। ल लोकसभा धेरै पढ्नुभन्दा पढेको कुरालाई कति सठिक ढङ्गले प्रस्तुत गरिन्छ भन्ने कुराले सफलता निर्धारण गर्छ साथी हो। उत्कृष्ट अङ्क प्राप्त गर्न उत्तर पुस्तकको आकर्षक प्रस्तुतिका कुराहरू, अक्षर सफा गर्ने कुराहरू, क्लिन ह्यान्डराइटिङ कुराहरू, अक्षर सफा र स्पष्ट हुनुपर्छ, जसले गर्दा परीक्षकलाई पढ्न सहज होस्। तपाईँको ह्यान्डराइटिङ एकदमै खतरै नभए पनि, राम्रै सुन्दर नभए तर शुद्धसम्म चिनिने हुनुपर्छ है साथीहरू। त्यो क को ग, ग को ङ जस्तो है, झ को ब झ भ जस्तो भइदियो भने त्यो चाहिँ हुँदैन, शुद्ध लेख्नुपर्छ। लोकसेवाले के भन्छ, एउटा शुद्ध राइटिङ हुनुपर्छ है, फेरि शुद्ध लेखाइ चाहिँ हुनुपर्छ। सकभर चाहिँ हाम्रो सामान्य कमन कुराहरू हामीले शुद्ध लेख्नुपर्छ है साथी। अनि बुदागत प्रस्तुति, यो हामीले चाहिँ व्याख्या गर्नु पर्दैन साथी हो, सिधै जस्तै यहाँ छ नि बिचको पार्टहरू ट्याक ट्याक बुलेटमा लेख्ने हो, बुलेट पोइन्टहरू प्याट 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 लेख्ने हो त्यहाँ है, यसरी लेख्ने हो। दृश्य सामग्रीहरू बाहिर कुनै कुराहरू तपाईँले देखाउनु पर्छ भने फ्लो चार्ट गरेको टेबल रेखाचित्र तालिकाबाट चिटिक्क रूपमा टेबलबाट देखाउने हो तपाईँले आकर्षक रूपमा चाहिँ। त्यो तालिका पनि फेरि त्यो तालिकामा आउँदाखेरि रेखा बाङ्गा टिङ्गा गर्ने, त्यो गर्दाखेरि कस्तो अल्छी रहेछ भनेर मान्छेको परीक्षकको त्यो हुन्छ हेर्नुहोस्। त्यस हिसाबले गर्दा हजुरहरूले त्यो स्तरको गर्नु होला। र रेखाङ्कन कुराहरू, उत्तरका मुख्य शब्द वा महत्त्वपूर्ण बुँदालाई चाहिँ हामीले के गर्नुपर्छ, रेखाङ्कन। यो बिचमा होइन साथी हो, यो जस्तै मानौ यहाँनिर शिक्षाको परिचय लेख्नुभयो भने तलतिर के गर्ने हो हामीले, तपाईँको हेर्नुहोस् न साथी, त्यो कुरा के हुन्छ भने 5 नम्बर तपाईँले हामीले एक्सलेन्टले पाउने भनेको ल बढीमा हामीले पाउने हो भने 3.75सम्म बढी जस्तो लाग्छ एक्सलेन्ट, त्यो पनि हाम्रो लोकसेवाको त्यति पुग्दैन। हाम्रो न्यूनतम पुग्ने भनेको 2.5 नम्बरदेखि 3 नम्बर, एकदमै राम्रो हाम्रो स्तर भनेको 3 नम्बर हो। हेर्नुहोस्, हाम्रो 3 नम्बर एकदमै राम्रो लेख्यो भने हो, नत्र 2.5 नम्बर हो हाम्रो। हाम्रो 2.5 नम्बर ल्यायो भने हाम्रो एकदमै राम्रो हुन्छ, त्यो समस्या हुँदैन। निष्कर्ष लेख्नु नै पर्छ हेर्नुहोस्। त्यसैले अधिकतम हामीले चाहिँ जस्तै मानौँ तपाईँले 5 नम्बरको सोध्या छ भन्नुहुन्छ भने कम्तीमा चाहिँ त्यहाँ कतिवटा त्यो 10वटा कसैले 20वटा बुँदा लेख्यो भने त्यो मूर्खता हो। त्योसँग सम्बन्धित बुँदाहरू ती ठ्याक्क होला, फेरि छोटा छोटा यत्रो छ जीवन उपयोगी अनि व्यावहारिक यस्ता यस्ता लेखेर त्यो 20वटा लेख्नु त त्यो त लेखे के भएर पऱ्यो हेर्नुहोस्। कम्तीमा चाहिँ त्यहाँ शब्दहरू कम्तीमा 5-10वटा जोडेर लेख्या होला, 5-6वटा शब्दहरू जो जोडेर अक्षरहरू के शब्दहरू जेलिन्छन् त्योमा चाहिँ 5-6वटा तपाईँ लेख्नुभयो भने त्यो इनफै हुन्छ हेर्नुहोस्। किनभने माथि थोरै हाम्रो परिचय खण्डमा आइहाल्छ, तल चाहिँ निष्कर्ष हुन्छ। तर चाहिँ के हो भने त्यो चाहिँ कसैले भन्छ 5 नम्बरको लागि हामीले 15 बुँदा लेख्नुपर्छ, 10 बुँदा, त्यो झुटा हो हेर्नुहोस्। मैले कहिले लेखिनँ, मैले 5 नम्बरको लागि 5वटा मात्र लेखियो वाक्य भएन भने कति आउला हो। यहाँ विशेषताहरू जस्तै सोध्यो भने सकभर तपाईँले चाहिँ यस्ता कुरामा थोरै विशेषतासँग एक एक लाइन लेखिदिनुपर्छ सर, सुन्नुभयो नि। जस्तै विकासका विशेषता लेख्नुभयो भने त्यहाँ थोरै एक लाइन जोडिदिनुपर्छ, एकै लाइन जोड्नु पर्छ, किन 5वटा छ हामी लेख्न सक्छौँ, टाइम पनि छ, 7 मिनट टाइम हो नि त हाम्रो त, के अरे 6:75 टाइम हो नि त। त्यसमा हामी सक्छौँ भने थोरै हामीले के गरिदिने हो, व्याख्या गरिदिने, थोरै एक एक लाइन यो यस्तो हो यो यस्तो हो भनिदिनुपर्छ है। त्यत्तिकै नलेख्नु होला, त्यत्तिकै लेख्नुभयो भने त्यो के हुन्छ, दाल भात मात्र हुन्छ, त्यसमा अचार जस्तो हुँदैन। सुन्नुभयो नि, गरिन भने चाहिँ गल्ती हुँदै हुँदैन, तर अरूभन्दा कम नम्बर आउँछ, यति ढुक्क हुनुहोस् ल। अनि त्यसपछि अब हाम्रो कानुनी स्रोत र मौलिक तर्कका कुराहरू है, ओजिलो बनाउँछ अहिले, ओजिलो बनाएर थाहा छ नि हजुर। ल, आधिकारिक अध्ययन हुन्छ हेर्नु, शिक्षा ऐन नियमावली विभिन्न निर्देशिका जस्ता आधिकारिक स्रोतहरू अध्ययन गर्नु साथी हो। मैले तपाईँलाई के भन्छु भने कहिलेकाहीँ गाडीमा यात्रा गर्दै हुनुहुन्छ है, फुर्सदको समय कहीँ बस्नु भएको छ तपाईँहरू भने कम्तीमा चाहिँ शिक्षाका नीतिहरू तपाईँ निर्देशिकाहरू पढिदिनुहोस्, अरू केही नपढ्ने तपाईँ राष्ट्रिय शिक्षा नीति 2076लाई पढिदिनुहोस्, धेरै कुराहरू त्यसमा छ। संविधान पढिदिनुहोस्, संविधानका तपाईँको नीतिहरू पढिदिनुहोस्, के त्यसमा पनि अझै पनि तपाईँ नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीतिहरूका कुराहरूलाई पढिदिनुहोस्। त्यो पढिदिनु भयो भने तपाईँले के हुन्छ, पढाइ लेखाइ तपाईँ एकदमै आधिकारिक हुन्छ। संविधान पढिदिनुहोस्, त्यहाँ कुराहरू मैले हजुरलाई यति भने हो। अब त्यसमा दफा धाराका उल्लेख कुराहरू कानुन व्यवस्था धारासहितका कम्तीमा त्यहाँ भन्यो ल। जस्तै मानौ अनौपचारिक शिक्षा, तपाईँ के भन्यो भने मानौ ल अनौपचारिक शिक्षा कुराहरू त हाम्रो संविधानमा छैन, अनि उसमा छ। जस्तै अनौपचारिक शिक्षा सोध्यो भने राष्ट्रिय शिक्षा नीतिमा अनौपचारिक शिक्षा सम्बन्धी यस्तो यस्तो व्यवस्था गरिएको छ भन्ने कुराहरू तपाईँ त्यहाँ जोडिदिनु भयो भने त्यो राम्रो हुन्छ। अनौपचारिक शिक्षा नीतिका कुराहरू जस्तै अनौपचारिक शिक्षा नीतिका कुरा होलान् होइन, त्यो अनौपचारिक शिक्षा नीतिलाई मर्ज गरेर अहिले हाम्रो त्यो राष्ट्रिय शिक्षा नीति बनेको नै हो। यस्ता कुराहरू यति सालमा जस्तै यो सम्बन्धी व्यवस्था भएको थियो भनेर हजुरहरूले जोडिदिनु भयो भने है के हुन्छ त, त्यो लेखा एकदमै आधिकारिक हुन्छ। घोएका कुराहरू हुबाउ सान्नुभन्दा है आफ्ना तार्किक र सृजनात्मक विचार र कार्यस्थलको अनुभवलाई विषयसँग जोडेर प्रस्तुत गर्नुपर्छ। जस्तै साथीहरू हेर्नुहोस् त, तपाईँले भन्नुहुन्छ यो कक्षा कोठा व्यवस्थापन तपाईँ पढाइरहनु भएको छ, यो कक्षा कोठा व्यवस्थापन तपाईँहरूको टपिकमा नभएको होइन हो, छ कि छैन? कक्षा कोठा व्यवस्थापन छ कि छैन? छ कि छैन? ल भन्नुहोस् त, कक्षा कोठा व्यवस्थापन छ। कक्षा कोठा व्यवस्थापन छ भने अनि तपाईँ शिक्षक हुँदै तपाईँ हुनुहुन्छ ल, तपाईँ कक्षा कोठा व्यवस्थापन भने के हो र त्यसका समस्या लेख्नुहोस् त। जे तपाईँको स्कुलमा भएका समस्या छन् त्यो लेखिदिनु भयो भने तपाईँको लेखाइ के हुन्छ, मौलिक हुन्छ, तर्कपूर्ण हुन्छ। हेर्नुहोस्, त्यो अर्को राइटरले के लेखेको छ, कस्तो लेखेको छ, त्यो घोक्नु पर्ने आवश्यकतै छैन क्या। सुन्नुभयो नि, कक्षा कोठा व्यवस्थापनमा के समस्या भइरहेछ हेर्नुहोस् न, त्यो लेखिदिनुहोस्। अरू के समस्या छ र त्यसमा? ल है, त्यो आफ्नो आधिकारिक नै। अब यो सबभन्दा ठुलो कुरा यो डिजिटलका कुरा हो है, र स्वास्थ्यका यो डिटाक्स र यो स्वास्थ्य व्यवस्थापन सहितको व्यावहारिक अभ्यासका कुराहरू हजुरले हेर्नुपर्ने सबैभन्दा ठुलो समस्या यहाँ छ। ल हेर्नुहोस्, यो के छ भन्दाखेरि यो हामी चाहिँ यो डिजिटल यो डिटाक्सका कुराहरूमा यो फेसबुक, टिकटक अनावश्यक सामाजिक सञ्जाल प्रयोग गर्ने पूर्ण रूपमा नियन्त्रण गर्नुपर्छ साथीहरू। यो सुन्नुभएको भएन? यो अहिले यो मोनिटाइजका कुराहरू गरेर साथीहरू अनावश्यक रूपमा भिडियो बनाएर हाल्ने, के के हाल्ने, भाइरल हुनलाई यो काम तपाईँले पटक्कै रूपमा बन्द गरिदिनुहोस्। अहिले चाहिँ साथीहरू म तपाईँलाई यो एउटा सुझाव हो, यो भोलिबाट यो कुरामा दोहोरिन्न, अब यो सुझाव भन्दैछु म तपाईँलाई। मैले पनि फेसबुक के गर्थेँ, म्यासेन्जर हटाइदिन्थेँ, अनि एउटा आफ्नो पेज थियो, त्यो पेज हेर्थेँ र त्यसमा भएका कुराहरू यसो सतसती काहीँलाई आवश्यक पऱ्यो भने हेर्थेँ, होइन भने न कसैको बर्थडेमा मैले ह्याप्पी बर्थडे भन्थेँ, न कसैलाई चाहिँ ह्याप्पी म्यारिड लाइफ भन्थ्यो, न कुनै केही भनिन्थ्यो। हेर्नुहोस्, हो मैले भन्न खोजेको भने त्यो पढाइको बेला के हुँदो रहेछ भन्दाखेरि तपाईँले एउटा फोटो मात्र राख्नुभयो भने त्यहाँ कति लाइक आयो, कति भ्युज आयो भनेर मान्छे त्यहाँतिर तपाईँको दिमाग जाँदो रहेछ कि है। कसले लभ रियाक्ट दियो, कसले लाइक रियाक्ट दियो, कसले केयरवाला दियो, यहाँतिर तपाईँको ध्यान जान्छ साथी हो। त्यस हिसाबले गर्दा यो सकभर फेसबुकमा पोस्ट अनावश्यक रूपमा गर्ने काम तपाईँ गर्दै नगर्नुहोस्। यो मधेस प्रदेशको प्रा.स, जुन दिन तपाईँले मधेस प्रदेश प्रा.स त्यो महायुद्ध जित्नुभयो त्यो दिन बेचेर सपना मैले होइन के ल्याएँ के रे, बेचेर सपना मैले भन्ने गीत छ नि एउटा, यो रात किनेको छु भन्ने के के छ नि हजुरको, ल ल हो यो हालेर हाल्नुहोस्, त्यसपछि त्यहाँ लाइक कमेन्ट त्यहाँ दुनियाँभरिको आउँछ, तपाईँ ढुक्क हुनुहोस्। ल हस्तलिखित नोटका की नोटका कुराहरू सबभन्दा कुराहरू म तपाईँलाई यो पनि देखाउँछु आफ्नो नोटहरू। यो की नोट भनेको कस्तो रहेछ भन्दाखेरि साथीहरू, यो मैले तपाईँलाई एउटा आफ्नो अनुभव भन्दैछु। यो परीक्षाको बेला हाम्रो यो कपीहरू टन्न टन्न हुन्छ, ठुलो हेर्नुहोस्, कपीहरू ठुलो मोटो मोटो हुन्छ। यो मोटो मोटोले गर्दा हामी रिपिट गर्न हामीलाई तनाव हुन्छ, हामी चाहिँ एकदमै गाह्रो हुन्छ। यो मैले पढेन, मेरो अनुभव है, म पोखराबाट दिएँ, मैले बिनीको इक्जाम चाहिँ पोखराबाट दिएको है। यो मैले पढ्न सकिनँ, यो पनि छुट्यो, ऊ पनि छुट्यो भनेर है, यो पनि छुट्यो ऊ पनि छुट्यो भन्ने कुरा तनाव हुँदो रहेछ। अब यो के हो, की नोट बनाइदिए के हुन्छ भने, जस्तै तपाईँ शिक्षाको परिचय बनाइदिनु भयो भने त्यहाँ के लेख्ने, जस्तै शिक्षाको अर्थ त्यहाँ के लेख्ने, सङ्कुचित अर्थ के हो, व्यापक के हो, वास्तविक के हो, विश्लेषणात्मक के हो है, अनि यो कुरा अनि तपाईँको यो व्यापक के हो भनेर दुई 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 लाइन लेखेर तपाईँले के गरिदिनु भयो भने, राखिदिनु भयो भने त्यो के हुन्छ त, सम्झिन सजिलो हुन्छ हामीले थोरै थोरै कुरा। जस्तै अनि शिक्षाको विभिन्न स्वरूपहरू, औपचारिक अनौपचारिक, औपचारिक अनौपचारिक, ठ्याक्कै त्यो बारे लेख्ने, शिक्षा कार्यहरू भन्दै व्यक्तिगत, सामाजिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय, आर्थिक, राजनीतिक र सांस्कृतिक भन्ने होइन। अनि जस्तै अधिकारमा आधारित शिक्षा अनि आवश्यकता आधारित शिक्षा, थोरै कुराहरू तपाईँले च्याट च्याट दुई दुईवटा बुँदाहरू है त्यो गर्ने। जस्तै अनि तपाईँको त्यहाँ के हुनसक्छ, जस्तै अरू कुराहरू, जस्तै इम्पोर्टेन्ट कुराहरू, जस्तै मानव विकासका स्वरूप निर्धारण गर्ने तत्त्व के के हुन् त, वंशानुक्रम र वातावरण कुराहरू, ठ्याक्कै यी कुरा जस्तै परिपक्वता र विकास, थोरै थोरै कुराहरू राखेर तपाईँले किनोट गर्नु होला साथीहरू। सँगसँगै तपाईँले भेरी भेरी इम्पोर्टेन्टवाला त्यो क्वेसनहरू राख्नु होला साथी हो। एकजना सरले 1800 भ्युज पुग्यो भन्नुभएको छ। यो भनेको तपाईँहरूको यो तपाईँलाई प्रयासबाट फुत्काउने हो, अर्को साथीलाई पठाउँदैछ साथी हो। यो यस्ता कुरा नगर्नुहोस् तपाईँहरू, अब गर्नै नगर्ने हो, आज गरिहाल्नुभयो भोलिबाट केही हाल्ने होइन। त्यो मोनिटाइज कुराहरू आफै पैसा आउँछ। तपाईँ आउनु न यो प्राविधिक सहायकमा, शिक्षाको हाकिम साहब, अब जे भने जुनियर हाकिम साहब हो तपाईँहरू, पालिकामा हिरो हो नि तपाईँहरू, पालिकाको त शिक्षा भनेको त हिरो हो, हिरो होइन। त्यहाँ गएर विद्यालयमा टक्क गइने, टाई साई लाउने, आइडी कार्ड भिडेर जाने हो नि तपाईँहरू त। त्यसैले गर्दा हाकिम साहबहरू अब हुने होला हाम्रा प्राविधिक सहायक साहबहरू एकदमैसम्म। यो अहिले मोबाइलमा तपाईँ ध्यानै नदिनुहोस्, यो फोटो आयो टिकटक मेरो यति रिलिज आयो भिडियो आयो त्यो छोडिदिनुहोस् के है। म तपाईँलाई आज प्रश्न दिन्छु, मेरो उसमा पेजमा तपाईँलाई म राख्न दिन्छु, त्यसमा राख्नु होला है साथीहरू। ल ल यो कुराहरू। अब अर्को कुराहरू अनि पुराना प्रश्न अभ्यास सबभन्दा बेस्ट भनेको तपाईँ लोकसेवा आयोगले कुनै पनि प्रदेशले सोधेका पुराना प्रश्नहरू समाधान गर्नुहोस्, हल गर्नुहोस्। किन भन्दाखेरि त्यहाँ तपाईँको लेखाइको स्पिडका गतिहरू, तपाईँले आफ्ना शब्द चयनका कुराहरू, हरेक कुराहरूमा तपाईँले के गर्नुहुन्छ, आफूले आफूलाई करेक्सन गर्नुहुन्छ साथीहरू। त्यस हिसाबले गर्दा यो लेख्नुहोस् है, यो लेख्नुहोस्। प्रश्नपत्रहरू बुझ्ने क्षमताको विकास पनि हुन्छ साथीहरू। यो म तपाईँलाई अनुभव भन्दैछु। अनि स्वास्थ्यको हेरचाह, बिचबिचमा विश्राम लिने, हल्का व्यायाम गर्ने, पोसिलो खाने, पर्याप्त निद्रा, सबभन्दा बेस्ट भनेको स्वास्थ्यको तपाईँले हेरचाह गर्नुपर्छ साथीहरू। यो स्वास्थ्य नै तपाईँको धन हो भनेको साँच्चीकै रहेछ। यो मैले त लोकसेवा आयोगको परीक्षा दिँदाखेरि बुझेको, पेटमा ग्यास्ट्रिक हुने, हेर्नुहोस् म त ग्यास्ट्रिकको बिरामी, यो स्वास्थ्य नै धन हो भनेको त्यो बेला बुझेँ। त्यो खल्लीमा चाहिँ एक एउटा त्यो ग्यास्ट्रिकको ट्याब्लेट लगेर जान्थेँ म त, एक एक घन्टामा खाने थियो आफूलाई स्वस्थ हुनका लागि। त्यो ग्यास्ट्रिक भइदियो दिमाग त्यहाँतिर हुन्छ, पोल्छ पेट, हेर्नुहोस्। त्यो हिसाबले गर्दा साथीहरू स्वास्थ्य धन हो, स्वास्थ्यलाई बचाउनुहोस्। निन्द्रा सबै कुराहरू हामीले पर्याप्त रूपमा पोसिलो खानेकुरा, के काजु बदामका कुराहरू, स्याउ यस्ता कुराहरू। अहिले हामीले चाहिँ यो ड्रिङ्क स्रिङ्क गर्ने कुराहरू कोही साथीहरू हुनुहुन्छ भने यस्तो कुराहरू त्यागिदिनुहोस्। यो ड्रिङ्कसिङ गर्ने, चुरोट सुरोट खाने साथीहरू कोही मेरा साथी तर कोही पनि हुनुहुन्न होला होइन, तर छ भने त्यो चाहिँ हटाइदिनुपर्छ। यसले गर्दा हाम्रो स्वास्थ्यमा ठुलो असर पार्छ, हामीमा चाहिँ के हुन्छ, स्मृतिको हाम्रो हरास हुँदै जान्छ है। यो चाहिँ नगरिदिनु होला। अन्तिम लक्ष्य भनेको के हो? अब हाम्रो शिक्षामा सुधार मेरो योगदानको सेवाको भाव हुनुपर्छ। अब आत्मविश्वास, सेल्फ कन्फिडेन्स हुनुपर्छ तपाईँमा। म यो परीक्षामा उत्तीर्ण गर्न सक्छु, मेरो तयारी सर्वोच्च छ भन्ने दृढ विश्वास हुनुपर्छ साथीहरू। ल हेर्नुहोस् त, के भन्नु पर्यो? म हिरो हो, म सक्छु, म त त्यही भन्थेँ। हेर्नुहोस्, म जस्तो ट्यालेन्ट कोही पनि छैन भन्थेँ म आफ्नो ब्याजमा। म किन आएन, म किन एक नम्बर दुई नम्बर मेरो साथीभन्दा कम भयो त? म यो पाला सङ्घमा सिफारिस हुँदाखेरि पोहोर साल किन मेरो एक नम्बर हुने र मेरो दुई नम्बर फरक पर्यो होइन, कसरी भयो मेरो भनेर म आफू चाहिँ म चाहिँ एक ऊ हुन्थेँ कि म त किन एक नम्बरमा आएन भन्दैन, फेरि सङ्घमा म किन आएन, प्रदेशमा पनि एक नम्बरमा आएँ, तपाईँको स्थानीय तहमा पनि एक नम्बर आएँ, किन यहाँ सङ्घमा आएन भन्ने आफूमा खुल्दुली हुन्थ्यो हेर्नुहोस् है। त्यसैले गर्दा हजुरहरू एकदमै म चाहिँ के छु, सक्छु, म सक्छु है, म सक्छु भनेर तपाईँले के हो त छोडिदिने हो। तपाईँले हिजोका दिनमा तपाईँ के कमजोर हुनुहुन्थ्यो या तपाईँ विषय लागेर पासमा त्यो मतलब छैन यहाँ। यहाँ भनेको यो मधेस प्रदेशको करिकुलमले के भन्छ भने जसले मेरो पाठ्यक्रमलाई माया गर्छ, मेरो पाठ्यक्रमलाई यसले पढ्छ, त्यसलाई म पास गराउँछु भन्छ। यहाँ हिजोको त्यो सर्टिफिकेट हेर्दैन साथीहरू, लोकसेवा आयोगले हिजोको तपाईँको के ग्रेड आएको थियो, कस्तो आएको थियो होइन, त्यो चाहिँ हेर्दैन है। फेरि यो ढुक्क हुनुहोस्, उसले हेर्दै हेर्दैन, उसको एउटा बेस्ट हेबिट बनिएको थियो, उसले हेर्दैन। उसले तपाईँलाई के हेर्छ, मेरो पाठ्यक्रम यसले हेऱ्यो कि हेरेन, मेरो पाठ्यक्रमले सोधे अनुसार यसले लेख्यो कि लेखेन भनेर तपाईँलाई हेर्छ। तपाईँले मधेस प्रदेशले सोधेको अनुसार दिने हो भयो भने तपाईँको सर्टिफिकेट चेक हुँदैन। त्यहाँ तपाईँको कार्यक्षमताको त्यहाँ तपाईँको सर्टिफिकेटमा डिभिजन अनुसार नम्बर पनि दिँदैन लोकसेवा आयोगले। के गर्छ, तपाईँको लिखित र मौखिक बाहेक अरू कसै नम्बर तपाईँको त्यहाँ सेवा अनुभव के के सब हटाउँछ। त्यही हिसाबले लोकसेवा भनेको के हो त, स्वच्छ, निष्पक्ष र पारदर्शिता हाम्रो है। त्यही हिसाबले हजुरलाई मैले त्यो भने, हिजोका दिनमा तपाईँले के गर्नुभयो मलाई थाहा छैन, आजको दिनमा तपाईँले के हुनुपर्छ, I can do, म सक्छु, 100% म सक्छु भनेर लाग्नुहोस्। त्यहाँ मेरो त अक्षर हुँदैन, दिमागै छैन भने दिमाग छ, तर दिमाग त्यो जे तपाईँको दिमाग त्यसलाई लेखिदिनुहोस् न, त्यो राम्रै हुन्छ लेखाइ। ढुक्क हुनुहोस्। सेवा भाग यो परीक्षा जागिर खानका लागि मात्र होइन, भोलि नेपालको शैक्षिक क्षेत्रमा वास्तविक समस्या समाधान गर्नका लागि हो भन्छ उसले। के भन्नु पर्यो, भोलि म यो प्राविधिक सहायक भयो भने भोलि म त यो मेरो उमेरहरू पनि लाग्दैन, भोलि म त माथिसम्म पुग्न सक्छु, भोलिका दिनमा म चाहिँ राम्रो प्रशासक बन्छु भन्ने हिसाबमा हजुरहरूले लाग्नु पर्यो। मेरो उत्तर पुस्तिका मेरो ज्ञानको ऐना हो, यसलाई म अत्यन्तै सटिक र मौलिक र आकर्षक बनाउने छु भनेर तपाईँले एउटा प्रतिबद्धता गर्नुपर्छ। मैले मेरो जस्तै मेरो ज्ञानको ऐना हो, तपाईँको ज्ञान के छ भनेर। दिनमा त मेरो त हुँदै हुँदैन थिएन। तपाईँले भन्नुभयो पार्वती म्याम, तपाईँले भने जस्तै म दिनमा पढ्थेँ पढ्थेन, दिउँसभर त्यत्रो काम। तपाईँ शिक्षा शाखामा जानुहुन्न, नगरपालिकालाई जानुहोस् त, 54 55 सामुदायिक विद्यालय भएको ठाउँमा कति काम हुन्थ्यो? एकजना प्राविधिक सहायक र म थिएँ, कति काम हुन्थ्यो त्यो शाखामा? ऐन बनाइयो, कानुन बनाइयो, त्यस हिसाबले दिनमा त पढिथेँ पढिन्थेँ, पढ्नेमा राति पढ्थेँ म राति 12 1 2 3 बजेसम्म, बढीमा म बढी बसेँ 2 बजे 3 बजेसम्म बस्थेँ, बिहान अलि ढिला उठ्थेँ, राति नै पढ्थेँ लेख्थेँ। हेर्नुहोस्, रातिको समय नै हो। त्यस हिसाबले गर्दा तपाईँहरू पनि आफ्नो टाइम चाहिँ छनौट गर्नुहोस्। म चाहिँ राति पढ्थेँ, मेरो पढाइको कुरा गर्ने हो भने हेर्नुहोस्, म राति पढ्ने हो, म बिहान मैले जीवनमा पढेन। मेरो यो अनुभव हो, कसैले बिहानको पढ्दा दिमाग आउँछ भन्थ्यो, त्यो भन्दै भन्दै गर्थेँ। मैले चाहिँ दुई दुई ठाउँमा एक नम्बरमा नाउँ निस्काएँ लगातार। अहिलेसम्म 3वटा अफिसर लेभलको एक्जाममा पास गरेको छु है, अनि पाँचौँ तहमा प्रदेशको एक नम्बर नाउँ निस्काएँ। त्यसैले गर्दा मैले चाहिँ त्यो बिहान कहिल्यै पनि मैले चाहिँ त्यो 10 8 9 ढिला उठ्ने भनेको 8 बजे 9 बजे भन्न खोजेको, अब 8 9 बजेसम्म म निद्रा जस्तै हुन्थेँ। बिहान चाहिँ मैले जीवनमा पढेन, जीवनमा पढेन मैले। तपाईँलाई मैले आफ्नो लोकसेवाको अनुभव भन्दैछु, तपाईँले केही सिक्नुहोस् के। यो हामी पनि यस्तै हो, मैले तयारी गर्दै गर्दाखेरि आफूभन्दा पास भएका साथीहरूभन्दा पनि यस्ता कुराहरू सुन्दाखेरि कता कता आफ्नो उत्प्रेरणा पनि आउँथ्यो, केही सिकिन्थ्यो पनि। त्यसै कसैले के भन्थ्यो भने म त राति मात्र पढ्छु, मेरो के होला भन्ने हुन्थ्यो, त्यो हुँदै हुँदैन। म त बिहान पढ्छु, मेरो दिमाग ठिक छ होइन। तपाईँको जति बेला तपाईँको पढ्ने मन छ त्यो बेला पढ्नुहोस् ल। तपाईँ 3 बजे राति उठेर पनि पढिदिनुहोस् के, सक्यो। जति बेला तपाईँको पढ्ने मन लाग्यो त अनिद्रामा होइन है, फेरि अनिद्रामा पढ्नु हुँदैन। निन्द्रा तपाईको निन्द्रा लागेको बेला त्यहाँ पढ्नु हुँदैन, अनिन्द्रा गरेर तपाईँ पढ्नु हुँदैन। एकदम चाहिँ निन्द्रा पुग्या छ भने जति बेला पढ्नुहोस् पढ्नुहोस् है, ढुक्क हुनुहोस् त्यो हिसाबले। ल, अब तपाईँको सफलता केवल तपाईँको जीवन मात्र बदल्न, समग्र शिक्षा प्रणाली सकारात्मक ऊर्जा थपिनेछ र तपाईँको परिवारको पनि खुसी थपिन्छ साथी हो। तपाईँ थपिनु भयो भने, तपाईँले पास हुनुभयो भने तपाईँको के हुन्छ, परिवारको खुसी सबै कुराहरू तपाईँको थपिन्छ। हेर्नुहोस्, तपाईँ पास हुनुहोस् त, तपाईँका फेसबुक फलोवर्सहरू बढ्छन्, तपाईँलाई राम्रो साथी चिन्ने हुन्छन्, तपाईँका राम्रा शुभचिन्तक हुनेछन्, तपाईँ समाजको हेर्नाको रूपमा हुनुहुनेछ। त्यो सोच्नुहोस् कि तपाईँ एउटा निजामतीको ड्रेसलाई त सम्झिनुहोस् न, सकिन्छ भने कोठामा सिलाइ राखिदिनुहोस् एउटा नेम प्लेट। म त त्यहाँ गणेशबहादुर रावल शाखा अधिकृत भनेर म त तपाईँको त्यो नोटप्याडमै राखेर त्यहाँ यसो कापीको त्यो टेबलमा, मेरो पढ्ने टेबलमा गणेशबहादुर रावल शाखा अधिकृत भनेर माथि हस्ताक्षर गरेको यसो त्यहाँ चिटहरू राखिराख्थेँ। त्यो भने उत्प्रेरणा हो। त्यो भनेको के हो त, हामीलाई एउटा त्योप्रति हामीलाई माया हो, त्यस्तो भाव हुनु पर्यो के होइन। त्यो सेतो ड्रेस म त इन्टरभ्यू दिँदै गर्दाखेरि पनि, म फर्स्ट हुँदाखेरि पनि, त्यो प्रा.स हुँदाखेरि इन्टरभ्यू निजामतीको ड्रेस सिलाएर गएँ, किन आउनुभयो तपाईँ ड्रेसमा भयो लोकसेवा आयोगको अध्यक्षले। मैले भने मान्यज्यू, म भनेको लोकसेवा आयोगको यो ड्रेस, यो लोकसेवा आयोगभित्र प्रवेश म अरू ड्रेसमा गर्ने मेरो धोको थिएन। मैले लोकसेवा आयोगभित्र छिर्नका लागि यो कालो यो जो सर्ट प्यान्ट यो निजामती तोकिया छ त्यो ड्रेस नै मैले जानुपर्छ भन्ने मेरो भित्री मनबाट थियो, त्यो हिसाबमा आएको हुँ। भोलिको दिन म असफल भयो होला, त्यो आफ्नो ठाउँमा छ, तर म लाउन त पाउँछु नि एक दिन चाहिँ। इन्टरभ्यू भने यो लोकसेवा आयोगको एउटा निजामती कर्मचारीको हिसाबमा म बसेको छु, यहाँ हुने एउटा त्यो मार्गमा छु भने मैले किन नलाउन पाउने भन्ने कुराहरू मैले गरेको थिएँ है। त्यही हिसाबले गर्दा हजुरलाई मैले यो भने। अनि हेर्नुहोस्, औसत परीक्षार्थी र उत्कृष्ट उम्मेदवारतर्फको रूपान्तरण। तपाईँहरू कस्तोमा पढ्नुहुन्छ? पाठ्यक्रमको प्रयोग सरस्वती पढ्नुहुन्छ र तपाईँ सामान्य परीक्षार्थी हो कि उत्कृष्ट परीक्षार्थी? ल विचार गर्नुहोस्, ल केमा पढ्नुभयो? ल पाठ्यक्रमको प्रयोगमा के पढ्नुभयो? एउटामा पढ्नुभयो कि बीमा पढ्नुभयो तपाईँ? ल भन्नुहोस् त, सरस्वती पढ्नेमा हो कि अङ्कबार विश्लेषण गरेर रणनीति योजना बनाउने हो तपाईँ? कमेन्ट गर्नुहोस् त, खै केमा पढ्नुभयो तपाईँहरू? कमेन्ट गर्नुहोस् त साथीहरू। बीमा, गुड गुड, एकजना साथीहरू बीमा पढ्नु भएको छ। ल अङ्कबार विश्लेषण गरी रणनीतिक योजना बनाउनेमा पढ्नु भएको छ सरस्वती। ओहो, यो भएन है साथीहरू, उत्कृष्ट उम्मेदवार बन्नुपर्छ यहाँ। अरू अरू साथीहरू खै त यहाँ कमेन्टै आउन त, यो के हो? खै अरूको सुत्या हो र तपाईँहरू? सुत्नु भयो साथीहरू? सुत्नु भयो र? B, good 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 good. ल ल, अब अर्को चाहिँ हाम्रो उत्तरको ढाँचा हेर्नुहोस्। तपाईँहरू यो लामा लामा यो अनुच्छेदमा लेख्ने कि परिचय, मुख्य बुँदा, निष्कर्ष सहितको संरचना बनाउने, के बनाउनुहुन्छ अब तपाईँ? बी बनाउनुहोस् है यहाँ, उत्कृष्ट परीक्षार्थी बन्नुहोस्। अब प्रस्तुति शैली केवल अक्षर मात्र लेख्ने, फ्लोचार्ट, तालिका, मुख्य शब्द रेखाङ्कन गर्ने। मैले भन्न खोजेको त्यो लेखाइलाई आकर्षक गर्ने। जस्तै तपाईँले त्यहाँ परिचय लेख्नुभयो भने धारणा लेख्नु, तल अन्डरलाइन गर्नु पर्यो, शिक्षाको महत्त्व लेख्नुभयो तल अन्डरलाइन गर्नुभयो। जस्तै तालिका बनाउनु पर्यो चिटिक्क तालिका कोर्नु पर्यो, फरक लेख भनेपछि तालिकामा देखाउनु पर्यो होइन। तपाईँलाई कस्तो चार्ट त्यहाँ देखाउनुहुन्छ, जस्तै चक्र लेख्नु पर्यो भने यसो सर्कलमा देखाउनु पर्यो होइन। यो तपाईँले केवल अक्षरमा लेख्ने होइन, अब तपाईँले यो बनाउने हो, तपाईँ अरूभन्दा फरक हुनु पर्यो साथी। विषयवस्तु ज्ञान, घोकेका कुराहरू हुबहु सार्ने कि शिक्षा ऐन नियम दफा र आफ्नै मौलिक तर्क जोड्ने, यो पनि जोड्नु पर्यो साथीहरू। सुन्नुभयो नि विषयवस्तु ज्ञानहरूलाई। समय व्यवस्थामा जथाभावी पढ्ने, सामाजिक सञ्जाल चलाउने हो र तपाईँहरू अबदेखि दैनिक रुटिन, डिजिटल डिटाक्स र दैनिक रुटिन र निरन्तर एमकेएमओ मोक टेस्ट गर्ने तपाईँहरूले। कुरा बुझ्नुभयो नि? ल यो बी पढ्नु भएको छ, एकदम धन्यवाद छ धेरै साथीहरूले, तपाईँलाई धेरै धेरै धन्यवाद है, बीमा पढ्नु भएको छ। ल आजदेखि उत्कृष्ट परीक्षार्थीको मानसिकता अपनाउनुहोस्। यो स्क्रिनसट गरेर लाउनुहोस् त, यो ल स्क्रिनसट गर्नुहोस् त, यो स्क्रिनसट गरिहाल्नुहोस् त। तपाईँ यो अरूभन्दा फरक बन्नलाई के के गर्ने? ल यो गर्नुपर्छ है साथीहरू सफलताको लागि सानो कुरामा। ल ल यो मैले सकाएँ। ल अहिले यो सक्यो साथीहरू, अब यो सक्यो साथीहरू है।
ल साथीहरू, हामी को को छौँ? सुत्नु भएको सबैजना? सबैजना सुत्नु भएको हो? ल अब हामी के गर्छौँ? ल तपाईँले लेखेका कुराहरू छ नि साथीहरू, ल मलाई चाहिँ यो पेजमा पठाउन सक्नुहुन्छ तपाईँले। ल म तपाईँलाई सेयर गराएँ है, हजुरहरूले मलाई यो पेजमा पठाउन सक्नुहुन्छ है। ल यो पेज हो है, तपाईँले मलाई यसमा पठाउन सक्नुहुन्छ। ल यो मेरो पेज हो है, यसमा चाहिँ हजुरहरूले यो लोगो सहित यहाँ छ, यो छ गणेश बहादुर रावलजी भन्ने होला। हाम्रो के छ फेसबुक ऊ छ यो हाम्रो, ए तपाईँको यो लोकसेवा तथा शिक्षक सेवा आयोग तयारी सञ्जीवनी बुटी भन्ने छ। ल यो पेज छ, हेर्नुहोस् त, यो पेजलाई अहिले फलो गर्नुहोस्, फलो गरेर हजुरहरूले यसमा चाहिँ मलाई पठाउनुहोस्। म आजको पहिलो दिनको प्रश्न दिन्छु। ल हेर्नुहोस्, ए है यो मेरो चाहिँ पहिलेको कर्णाली प्रदेश टपर, गण्डकी प्रदेश शिक्षा टपरका कुराहरू, यो मेरो प्रोफाइल हो। यसमा तपाईँले यसमा जान सक्नुहुन्छ है। लोकसेवा तथा शिक्षक सेवा आयोग तयारी सञ्जीवनी बुटी भन्ने यसमा चाहिँ हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ है। तपाईँले नोट्सको कुराहरू कुनै त्यस्तो दुविधा लाग्यो भने मलाई मजाले म यहाँबाट फिडब्याक दिन्छु तपाईँलाई, ढुक्क हुनुहोस्। यो भएन र लोकसेवा तथा शिक्षक सेवा आयोग तयारी हान्नु न सञ्जीवनी बुटी नै, तपाईँ यसमा पनि ग्रुपमा तपाईँ पठाउनुहोस्। बाहिर मलाई चाहिँ जति बेला पनि तपाईँले जति बेला मलाई पठाउन सक्नुहुन्छ भन्नु खोजेँ है साथीहरू। हाम्रो इमालाको लिङ्क सेयर गर्नु पर्यो है। यसलाई कसरी लगाउने ल भन्नुहोस् त, यो कपी गर्न मिल्छ? यो कपी हुन्छ कि हुन्न साथी हो? यही हो कपी भने कहाँनिर छ त? यहाँ लिङ्क कसरी पठाउने हो फेरि? ल मैले पठाइदिन्छु। यो सेभ पोस्ट केमा जाने हो त? सर्च बारमा, ए सर्च बारमा, ठिक भन्नुभयो सर, ठिक भन्नु। यसलाई कपी गर्न पायो? यो सर्च ये भन्नु खोज्नु भएको यो हो। ल मैले तपाईँको च्याटमा पठाइदिएँ है त। ल खै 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 हुन्छ र? ल हेर्नुहोस् त, ओपन हुन्छ र? ल भयो। ल एकजना सरको आउनुभयो, कसको आयो भनेपछि भएन सर भन्नुभएको छ, भइसक्यो जस्तो लाग्छ। भएन, भयो होला, त्यहाँ हेर्नु न, त्यसलाई हेर्नुहोस् है, त्यहाँ होला, नहुने होइन, हुनुपर्छ है। तपाईँ भेटिसक्नुहुन्छ, भेटिहाल्नुहुन्छ, त्यो खोज्नु न, यहाँ भेटिहालिन्छ यो है।
तपाईँ भेट्न सक्नुहुन्छ यसलाई, ढुक्क हुनुहोस्। ल कपी भइरहेको छैन कि यहाँबाट। ल ठिक छ, यसलाई चाहिँ तपाईँहरू ल भेटेछ, ल भेट्नुहुन्छ, हजुरले पक्कै भेट्नुहुन्छ। मलाई जति बेला तपाईँले यहाँबाट पठाउन सक्नुहुन्छ है, फेरि पठाइदिउँ। तपाईँले जति बेला पनि मलाई पठाउन सक्नुहुन्छ, तपाईँले समाधान गरेका कुराहरू मलाई जति बेला पनि यसमा पठाउनु, म तपाईँलाई मजाले फिडब्याक दिन्छु है हजुर। ल ल अब साथीहरूलाई म आज चाहिँ देखिरहेको छ नि साथीहरू, मजाले मजाले सबको भइहाल्छ है। ल ल अब आज हजुरहरूलाई मलाई देखिरहनु भएको छ, व्हाइट बोर्ड देखिरहेको छ, एकैछिन हेर्नुहोस् त, व्हाइट बोर्ड देखिरहेछ? हामी व्हाइट बोर्ड देखिरहेछौँ? ओके। ल ल थोरै हामी एकछिन छलफल गर्छौँ र त्यसपछि भोलिबाट हामी नियमित रूपमा अब यहाँबाट लेखाएर नै पढाउँछौँ है। ल देखिरहेको छ अक्षर, ल हेर्नुहोस्। आज जस्तै पहिलो टपिक छ हाम्रो शिक्षा। यो शिक्षाको परिचय छ हेर्नुहोस्। यो द्वितीय प्राविधिक सहायकको यो सबैको है, सबै प्रदेशमा पर्छ यो, सबै प्रदेश र सङ्घलाई उपयोगी छ यो। सुदूरपश्चिम प्रदेशको पनि अब पाठ्यक्रम लगभग चेन्ज हुने तयारीमा छ हाम्रो, त्यहाँ यसो बुझ्दाखेरि अब सबैको एकरूपता हुन्छ। जस्तै अब मैले आज यो स्लाइड देखाएँ, केही प्रकारी भयो भएन साथीहरू मलाई भन्नुहोस् त, तपाईँहरूलाई केही प्रकारी भयो भएन मलाई भन्नुहोस् त, मेरो पनि चित्त बुझाउनुहोस् त। मैले मेहनत गरेर दिउँसो बनाएँ अफिसमा है तपाईँहरूको लागि भनेर, चित्त बुझाउनुहोस् त, के छ, के प्रकारी भयो भएन मलाई यति भनिदिनुहोस् न, मैले पनि चित्त बुझाउनु पर्यो। हजुर हजुरहरू नै हाम्रा भगवान हो, हाम्रा एकदमै भगवान हजुर। हजुर हुनुहुन्छ र हामी छौँ होइन हजुर? हजुर हुनुहुन्छ र हामी छौँ, छौँ कि छैन ल भन्नुहोस् त? हजुर हुनुहुन्छ र हामी छौँ। त्यही हिसाबले गर्दा अब हामी पढ्ने हो। म तपाईँलाई केही भन्दैन, म आजको दिन भनेको तपाईँ मोटिभेसन हो, अरू केही पनि हुँदैन यहाँ, केही पनि हुँदैन। तपाईँलाई म के भन्छु भने बजारको कुरा गर्छु म तपाईँलाई, यहाँ चाहिँ दुनियाँभरिको हल्ला पछि नलाग्नुहोस्, गणेश बाबाले ठेका लिन्छ तपाईँहरू, ढुक्क हुनुहोस्। म तपाईँलाई के भन्छु भने म भर्खरै मैले चाहिँ अरूले 10-20 वर्षमा तयार गरेर पास भयो होलान्, म त्यो आफ्नो कुरा भन्छु, म कसैलाई त्यो च्यालेन्ज गर्दैन। मैले 2079 सालमा 78 सालमा मैले कोरोना कर जो लहर थियो त्यो पछि मैले प्राविधिक सहायक शिक्षक अब छोड्नुपर्छ भनेर त्यसपछि मेरो एउटा दिमागमा सेट भइसकेपछि मैले एक वर्षमा 2078 सालमा म लागिसकेपछि 79 सालमा एक नम्बरमा कर्णाली प्रदेश प्राविधिक सहायकमा नाम निस्काएँ, हेर्नुहोस् है। अनि त्यसपछि तुरुन्तै फेरि त्यही प्राविधिक सहायकपछि फेरि गण्डकी प्रदेशमा गइयो, सङ्घतिर आइयो। यो कारण के हो भन्दाखेरि केही पनि होइन, यो लिखित हो, अरू केही होइन। मैले टिकमा म सक्थेन, टिक किन सक्थेन भन्दाखेरि टिकमा त त्यहाँ के हुन्छ थाहा छ नि, विश्वसनीयताको हुँदैन। धेरै कुराहरू विश्वसनीयताको कुराहरू तपाईँले विश्वास हुँदैन आफूमा, त्यो हान्यो ठिक छ, तर कुरो कस्तो भन्दाखेरि माइन्डको कुरा गर्दैछु, विश्वसनीयता नहुने प्रश्न होइन त्यो। तर कुरो के भन्दाखेरि हामीले लेख्ने कुरामा भने के मेरो नलेज कति छ, तपाईँ कहिलेकाहीँ देख्नु प्राविधिक मिस्टेक कारणले गर्दा नि हामी प्राविधिक सहायकको टिकको पेपरमा फेल भएको छ, त विचार गर्नुभएको छैन। सङ्घ पहिलेको जमानामा त्यो टिकमा के भन्दाखेरि तल्लोको मल्लो एउटा लाउँदाखेरि मात्रै फेल हुने, कसैको के हुने अनुहारमा भरमा हानेर पनि सामान्यतया कमजोर विद्यार्थी पनि पास भएको अवस्था देखिन्थ्यो। त्यो पहिलेको जो 50वटा क्वेसन आउँथ्यो नि प्राविधिक सहायकमा, त्यो एकदमै त्यो परीक्षा प्रणाली एकदम खराब थियो। अहिलेको परीक्षा एकदम बेस्ट हो यो। कसैले टिक राम्रो गर्छ, कसैले चाहिँ रिटर्न राम्रो गर्छ, दुइटै राम्रो गरेर के हुन्छ, दुइटै राम्रो राम्रो नराम्रो भयो भने के हुन्छ, कमन भएर आउँछ त्यो।
मिलाएर आउँछ त्यो बिचमा, सुन्नुभयो भएन? त्यो बिचमा के हुन्छ हाम्रो के हुन्छ त्यो बिचमा भन्दाखेरि रेसियो औसतमा आइहाल्छ साथीहरू। पहिले के थियो, अनुमानको भरमा पनि साथीहरूले हेर्नुहोस्, अब 40 41 सबैले मिलाउँथ्यो, कमन पढ्नेहरूले पनि। अब रह्यो कति, चार पाँचवटा क्वेसन मिलाउने हो। त्यहाँ के हुन्थ्यो, लकले दुई चार क्वेसन मिलायो भने त्यो टिकवाला जागिरी खाइयो। त्यो जागिरीको सबैभन्दा त्यो बेला चाहिँ मेहनत गर्ने लेख्ने साथीहरू धोकामा थिए। अब त्यस्तो हुँदैन, अब दुइटै हुन्छ। त्यसैले लिखित गर्ने साथीहरू जागिर खान्छ। हेर्नुहोस्, मैले लेखेर खाएको अहिलेसम्मको कुनै पनि जागिरहरू रिटर्नै हो, लेखेरै खाएको साथीहरू। त्यही हिसाबले गर्दा कुन कुन पेपरमा भन्नुभएको थियो, मेरो पहिलो पेपरमा हेर्नुहोस्, मेरो आफ्नो कुरा गर्छु। मेरो गण्डकीमा आएको भनेको 205 नम्बर आएको थियो, 205.65 यस्तै आएको थियो, 205 आएको थियो मेरो, सुन्नुभयो नि, 205 नम्बर आएको थियो। यसमा मेरो पहिलो पेपरमा 60 जति मिलाएको थियो गण्डकीमा। गण्डकीमा के हो भने एक दुई त्यहाँ पनि शिक्षा कुराहरू एक दुईवटा प्रश्नहरू आएको थिए र त्यहाँ मैले सबै क्वेसनहरू लगभग टच गर्न पाएको थिएँ। भन्न खोजेको कर्णालीमा गण्डकीमा 91देखि 92वटा क्वेसन, 93 क्वेसन हल गरेको थिएँ। तर सङ्घमा कस्तो भइदियो भन्नुहुन्छ भने साथीहरू, यो मैले दिँदाखेरिको पेपरमा अलिक जटिलै थियो। आइक्यूहरू फेरि 40 आउने, सबभन्दा बढी हाम्रो बिनीमा कस्तो छ भने नेपालको सबभन्दा बढी सोध्ने आइक्यू भने बिनी नै हो। 40वटा प्रश्नहरू त्यो आउने, त्यसमा पनि कस्तो हुन्छ, इङ्ग्लिस टु इङ्ग्लिस, शिक्षा पनि इङ्ग्लिसमा आउने, पढ्नुपर्ने नेपालीमा, पढ्नुपर्ने पनि नेपालीमा, अनि क्वेसन आउने इङ्ग्लिसमा। हेर्नुहोस् जिकेका कुराहरू सबै कुराहरू भन्दा त्यहाँ मान्छे त अलमल भइहाल्यो। हामी इङ्ग्लिस बेस नभएको मान्छे हेर्नुहोस्, मेरो त इङ्ग्लिस बेस होइन, त्यसैले गर्दा हामी अलमल्लिन प्रश्न पढ्दा पढ्दै हाम्रो समय गयो साथीहरू। त्यसैले गर्दा हामी के भयो, मैले त त्यहाँ गण्डकीमा 80 जति सायद लाएँ होला, 80वटा प्रश्नहरू ठिक लाएँ, अरू सबै छुट्यो होइन। त्यसमा पनि लगभग लगभग मलाई लाग्छ 20वटा जति गलत थिए मेरा। किन भन्दाखेरि मैले नेपालको संविधानमा कतिवटा मौलिक हक छन्, मैले आफ्नो कुरा गर्छु, कतिवटा मौलिक हक छन् भन्दाखेरि मैले 35 लगाएर आएको मान्छे हेर्नुहोस्। तपाईँले रियल कुरा भन्नुपर्दाखेरि त्यहाँ फन्डामेन्टल राइट भन्दाखेरि मैले चाहिँ त्यहाँ के सोधिदिएँ, त्यो के अरे यो उसको हाम्रो फेडरलिजमका कुराहरू, सङ्घका कुराहरू सोधेको थियो होइन। मैले त्यो सोद्धाखेरि सङ्घ अधिकार हुन् कि सोधेर उहाँ 35 लगाएर आइदिएछु। अब बाहिर सोध्छु साथीहरूले मौलिक हक भने भन्छ, मौलिक हक कति लागेको भन्छ भनेर यस्ता कुराहरू बिग्रिँदै गए। प्राविधिक सहायकमा मेरो पालामा कस्तो थियो भन्नुहुन्छ भने मैले कर्णालीमा दिँदाखेरि मेरो कर्णालीमा कस्तो थियो भन्दाखेरि 70 क्वेसन चाहिँ टिक लाउने है, टिक लाउनु पर्थ्यो, 70वटा जति टिक लाउने होइन। अनि तपाईँको चाहिँ मैले प्रा.स दिँदाखेरि 30वटा चाहिँ लेख्नु पर्थ्यो, 30 अङ्कको चाहिँ रिटर्न हुन्थ्यो। यो 6 पञ्चे 30, 6 पञ्चे 30 अङ्कको चाहिँ लेख्नुपर्ने थियो, 6वटा क्वेसनहरू लेख्ने। अनि 70वटा प्रश्न चाहिँ इन्टु एकका हिसाबले 70वटा गरेर यो कति थियो, 100 अङ्कको थियो साथीहरू। हेर्नुहोस् 100 अङ्कको थियो। यसमा कति समय थियो थाहा छ तपाईँहरूलाई? एकदमै टाइट समय थियो। फेरि यसको समय भनेको 90 मिनट, 90 मिनट होइन, 1 घन्टा 30 मिनट, 1 घन्टा 30 मिनट, 90 मिनट समय थियो यसको। ल हेर्नुहोस् 90 मिनटभित्र अब यो 70वटा घोट्नुपर्ने, ल हेर्नुहोस् है 70वटा के गर्नुपर्ने, घोट्नुपर्ने, कति गाह्रो छ ल हेर्नु न। तपाईँ 45 सेकेन्ड पनि लाउनुहोस् एउटा घोट्नमा, ल कति हुन्छ, 70मा 45 हान्नु न, तपाईँको कम्तीमा 50 मिनटभन्दा त्यतिसम्म लाग्छ। तपाईँ हिसाबै गर्नुहोस् 70वटा। अनि फेरि 6 पञ्चे 30, 30 नम्बरको लेख्नुपर्ने। अब कति बाँकी रह्यो, 50 मिनट भनेपछि 90 मिनट, 40 मिनटमा, 40 मिनटमा लगभग 40 मिनटमा 30 अङ्कको लेख्नु पर्थ्यो, 6वटा क्वेसन समाधान गर्नुपर्ने है। यति च्यालेन्ज थियो। फेरि यो रिटर्न भन्ने कुरा के थियो भने यो तपाईँलाई म आफ्नो कुरा भन्दैछु, यो 6 पञ्चे 30 6वटा क्वेसनहरू ए टु जेड जहाँ पनि सोध्न पाइयो, टिक पनि सोध्ने, त्यो रिटर्न पनि त्यो 6वटा क्वेसन जहाँबाट पनि सोध्न पाइयो, जहाँबाट पनि सोध्ने भन्ने कुराहरू यसको थियो। हेर्नुहोस् जहाँबाट सोध्ने भने चाहिँ अब त्यो यहाँ यो च्याप्टरबाटै यो आउने भन्ने होइन है, कर्णालीको पुरानो कोर्स छ मैले दिँदाखेरिको त्यसै बदलेको थियो। त्यहाँ के थियो भन्दाखेरि त्यो 1देखि 12वटा टपिक थिए, त्यो मध्ये लिखित जहाँबाट पनि आउने भयो, यो टपिकबाट आउँछ भन्ने त्यहाँ हुँदैन थियो। हेर्नुहोस् कति गाह्रो थियो। अब त्यसपछि कम्प्युटर थियो हाम्रो। कम्प्युटर के थियो भन्दाखेरि त्यहाँ कम्प्युटर प्र्याक्टिकलमा हाम्रो पछि इन्टरभ्यूमा के थियो, कम्प्युटर थियो हेर्नुहोस् 10 नम्बरमा। 10 नम्बरमा के थियो भन्दाखेरि 10 नम्बरमा सेटिङ बाफत भन्ने थियो, अनि नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङ, अनि सेटिङका कुराहरू, अनि त्यहाँ त्यो के अरे त्यो स्क्रिनसटका के के गर्ने कुराहरू त्यो गरेर हाम्रो 10 नम्बर थियो हेर्नुहोस्। त्यो बेला मैले त्यो प्र्याक्टिकल सहित गरेर पछि मेरो 1 नम्बरमा हुँदाखेरि यो जम्मा हाम्रो कति भयो भन्दाखेरि 110 30 थियो, लगभग लगभग 140 को हाराहारीमा हाम्रो थियो, 25, 125 30 30सम्मको थियो के हो मेरो त्यो। त्यहाँ हेर्दाखेरि सायद 85 90 85 80को एबभ थियो कि जस्तो लाग्यो। म भोलि त्यो बेला 80सम्मको त्यसमा पुगेको थियो कि जस्तो लाग्छ मलाई त्यो बेला है। त्यो थियो कुराकानी हेर्नुहोस्। अब मैले त्यही हिसाबले हजुरलाई यो के कुरा भने हामीले चाहिँ रिटर्नलाई राम्रो गर्ने हो। रिटर्नलाई राम्रो गर्यो भने बल्ल हामी सफल हुन्छ साथीहरू। यहाँ अब म कहिले भएँ के भयो भन्ने हुँदैन, हामीले लेख्नुपर्छ, अब लेख्ने हो पढ्ने हो। ल अब मैले हजुरलाई के भने एउटा सामान्य कुरा, एउटा लेख्ने ढाँचाको कुरा गर्दा म एउटा ढाँचा दिन्छु अनि ढाँचा बनाइदिन्छु, तपाईँले भोलि एउटा होमवर्क दिन्छु म क्वेसन आज, अनि तपाईँले मलाई पठाउनुपर्छ है साथीहरू, ज्ञानी भएर दिनुपर्छ। जस्तै हेर्नुहोस्, तपाईँले एउटा प्रश्न सोध्यो, के प्रश्न सोध्यो भने ल तपाईँ मान्नुहोस् एउटा क्वेसन सोध्यो, ल के सोध्यो, ल मानौ एउटा प्रश्न सोध्यो लोकसेवा आयोगले पोहोर साल सोध्यो, ल शिक्षाको परिचय लेखी यसका कार्यहरू उल्लेख गर्नुहोस् भन्यो। ल यो कतिमा सोध्यो, 5 नम्बरमा सोध्यो। ल हेर्नुहोस् है, सोध्छ भने हेर्नुहोस्, यो सोध्छ भने मैले भने नि तपाईँलाई स्थानीय सरकार सञ्चालन 2074 शिक्षा सम्बन्धी भएका व्यवस्था लेख्नुहोस् अधिकारहरू 23 अधिकारहरू 5 नम्बर सोध्छ भने यो सामान्य कुरा हो। यो देखिरहेको छ, व्हाइट बोर्डमा लेखेका कुराहरू क्लियर देखिरहेको छ भन्नुहोस् त। मैले यहाँबाट एन्ट्री परिरहेको छ मेरो मोबाइलमा हो, भइरहेको छैन, देखिरहेछ? देखिरहेछ यो क्लियर देखिरहेछ? ल भन्नुहोस् त। ल शिक्षाको परिचय लेखी यसका कार्यहरू लेख्नुहोस् भन्ने छ है। अब यो तपाईँले अक्षर मैले भने नि जस्तो सुकै होस् तपाईँको चाहिँ अक्षर चिन्ने हुनुपर्छ। मेरो पनि धेरै राम्रो ह्यान्डराइटिङ होइन, म गफ दिँदैन, मेरो अक्षर राम्रो होइन। मेरो परीक्षाको बेला मैले हेर्नुहोस् कापी चाहिँ मैले चाहिँ भर्छु, यति स्पिड लेख्छु हेर्नुहोस् परीक्षाको बेला। अब तपाईँलाई म साथी छैन, मैले कापी चाहिँ अरूले एउटा गर्दाखेरि मैले एकदमै कपी भर्छु हेर्नुहोस्, बढी नै लेख्छु मैले एकदम। रिटर्न चाहिँ मेरो एकदम मैले बढी नै लेख्छु हेर्नुहोस्, रिटर्न चाहिँ अलिक बढी नै लेख्छु है। ल होइन साथीहरू, ल ल अब हजुरहरू हेर्नुहोस् है, अब यो कसरी लेख्ने भने यहाँबाट हेर्नुहोस्, तपाईँलाई अब यो ढाँचाको कुराहरू तपाईँले धेरै कुरा सुन्नु भएको छ, तर हामी लेख्ने, हामी प्रत्यक्ष चाहिँ हामी चाहिँ यस्तो फर्मेटमा लेखेर हामी पास भएको छौँ है। हामी यस्ता कुरा लेखेर हामी के भएको छौँ, हामी पास भएको छौँ नि है। अब तपाईँ केही नगर्नुहोस्, तपाईँ यो क्वेसन आयो, तपाईँ एकछिन बुझ्नुहोस्, शिक्षाको परिचय लेखी यसका कार्यहरू उल्लेख गर्नुहोस्। तपाईँले अब यहाँ प्रश्न के आयो त्यो कुरा चाहिँ उहाँसँग कुरा गर्नु होला, हाम्रो विष्णु सरसँग है म्याम है, उहाँसँग कुरा गर्नु होला, उहाँसँग सोध्न सक्नुहुन्छ। मैले हजुरलाई के भने यो क्वेसन बुझ्ने, तपाईँहरूको हाम्रो बानी के हुन्छ थाहा छ? मेरो बानी भन्दैछु म, तपाईँहरूको त नहोला, मेरो बानी के थियो भन्दाखेरि झट्टै मैले के हेर्ने, प्रश्न हेऱ्यो लेख्न पर लागिहाल्ने, थट जति हो लेख लेख मात्र, जति लेख्यो लेख्ने हो बस। त्यो मूर्खता रहेछ हेर्नुहोस्। अब हामीले के बुझ्नु पर्यो भने लोकसेवाले के सोधेको छ, शिक्षाको परिचय लेखी यसका कार्यहरू उल्लेख गर्नुहोस् भन्यो। अब कतिमा सोध्यो, कुरो त यो हो नि त। हामी बजेट अनुसारको हामी के बनाउँछौँ, योजना बनाउँछौँ नि साथीहरू, हो कि ल भन्नुहोस् त? बजेट अनुसार योजना बनाउँछौँ, बनाउँदैनौँ? अनि बजेट नहेरी अनि योजना ठुला ठुला बनाइदिने, त्यो जस्तो मूर्खता के हो त अनि? हो, पहिले म त्यस्तै थिएँ, योजना ठुल्ठुला बनाउने तर आफूसँग के नहुने, बजेटै नहुने। भन्नुको अर्थ हाम्रो त बजेट त यो हो नि डल्लो 5 नम्बर, किन तपाईँले दुःख गर्ने हो र बढी गर्ने हो, यति सोच्ने। ल शिक्षाको परिचय सोधेको छ है। ल शिक्षाको परिचयमा अब तपाईँले अब यसलाई चाहिँ तपाईँले सकभर हुन्छ दिमाग लाउनुहोस्। यो 5 नम्बर भनेको छ। अब तपाईँले यो यसो माइन्ड सेटअप गर्नुहोस् कि परिचय कति होला, कार्य कति होला, 1 4 हो या 2 3 हो, 1 4 पनि हुनसक्छ नि, नहुने हो त। शिक्षाको परिचय 1 राखेर अरू 4 नम्बर पनि राख्न सक्छ। भन्नुहोस् न एक्जाममा हामीले के बुझ्नु मात्र पर्यो भने शिक्षाको परिचय कम हो, पक्कै पनि अङ्क 12 यसको कम हुन्छ र शिक्षाको कार्यहरू अलिक बढी छ भनेर बुझ्ने कि नबुझ्ने? बुझ्नु पर्यो है, त्यो बुझ्नु पर्यो परेन? भन्नुहोस् त साथीहरू। ल त्यो बुझिसकेपछि अब तपाईँ मनमा नै अब छुट्याउनुहोस्, त्यहाँ 2 3 छुट्याउनुहोस् अथवा 1 2 पनि 3 हो छुट्याउनुहोस्, 1 + 4 हो भनेर छुट्याउनुहोस्। जति तपाईँ छुट्याउनुहुन्छ, तर चाहिँ कुरा के हो भन्दाखेरि यो अगाडिको पार्ट हो, कम हो भनेर बुझ्नुहोस्, यति भने मैले। अब यसमा चाहिँ अब हाम्रो यो सामान्य कुरा तपाईँले यो कसले कहाँ लेख्नुहुन्छ, म आफ्नो भन्दैछु। यहाँनिर तपाईँले यो प्रश्न केही सार्नु पर्दैन, उत्तर 1 लेख्छु है म त कहिले पनि। उत्तर 1 लेखेर म यसो गर्छु, कहिले पनि म उत्तर 1 लेख्छु, म यसो ड्यास गरिदिन्छु, यहाँ माथि पनि लेख्दैन है। कसैको बानी के छ भन्दाखेरि प्रश्न नम्बर 1 उत्तर लेख्नुहुन्छ। म यो किन लेख्दैन भन्नुहुन्छ भने मलाई यो समय छैन मेरो लागि है, यो यति लेख्ने मेरो लागि समय हुँदैन लोकसेवामा। कुरा बुझ्नुभयो नि, मेरो लागि यति लेख्ने यो समय हुँदैन, म त्यसरी यो लेख्दैन, मेरो यो सिद्धान्त हो। किन भन्दाखेरि यो प्रश्न 1 को उत्तर भनेर लेख्दै गर्दाखेरि मेरो 4वटा लाइन जम्मा चाहिँ मेरो 10वटा बुँदा चाहिँ मेरो खेर जान्छ। त्यो नभए 5वटा बुँदा त कन्फर्म गयो, मैले 5वटा बुँदा चाहिँ अन्य प्रश्नमा लेख्न सक्छु, म यो लेख्दिनँ। कुरा बुझ्नुभयो नि? मैले के लेख्छु त? उत्तर 1 लेख्छु, सक्यो। उसले के बुझ्छ? उत्तर 1 हो भनेर लेख्छ, सक्यो है साथीहरू। ल अब हामीले एउटा सामान्य कुरामा यो लेख्दा पनि हुन्छ। यो तपाईँको बजारमा आएको अहिले सबै एउटा हुक सेन्टेन्स भन्छ अथवा यसलाई चाहिँ एउटा प्रश्न कता जाने भनेर एउटा डोर्याउने एउटा मार्गनिर्देशक पनि भन्छ, यो एउटा परिचयात्मक बुँदा पनि भन्छ यसलाई। यो बुँदा लेख्ने नलेख्ने तपाईँको राइटको कुरा हो, तपाईँको सो राइट भन्दैन, सो विवेकको कुरा हो। त्यो कन्टेन्टको लागि तपाईँले त्यो एकदमै आधिकारिक राम्रो पोइन्ट पाउनुभयो लेख्नुहोस्। त्यो राम जोडा खेले जस्तो हुन्छ नि, त्यो टुक्का हाले जस्तो दोहोरी जस्तो नबनाउनुहोस् है। मैले भने नि त्यो लेख्नै पर्छ भन्ने बाध्यता छैन, लेखिहाल्नुभयो भने कम्तीमा राम्रो लेख्नुहोस्, अर्थपूर्ण लेख्नुहोस्, तर त्यो राजु परियारले हालेको दोहोरी जस्तो लेख्नुहोस्, राम खेले जस्तो त्यो हुन्छ नि हाम्रो, त्यो नगर्नुहोस् है। अब यो हाम्रो शिक्षाको परिचय सोधेपछि थोरै भयो भने हामीले एउटा हुक सेन्टेन्स लेखिदिउँ। के लेखिदिने? ए ट्याक्क इन्भर्टेड कमाभित्र अथवा एउटा भित्र हामी के गरौँ, शिक्षाको एउटा परिभाषा राखिदिउँ अथवा जब तपाईँ जे राख्नुहुन्छ है, के राख्ने ल भन्नुहोस् त, एउटा हुक सेन्टेन्स राख्नुहोस् त, के राख्ने यसलाई? यहाँ उत्तर लेख्नुहुन्छ, अब यहाँ हुक सेन्टेन्स राख्नुहोस्, राख्नुहोस् न, के राख्ने ल भन्नुहोस् त। ल यसको लागि हुक सेन्टेन्स के हुनसक्छ ल भन्नुहोस् त साथीहरू। ल हुक सेन्टेन्स भन्नुहोस् त एउटा। साथीहरू लेख्नुभयो कसैले? म्यासेज आएन है, किन आएन? हुक सेन्टेन्स आएन? शिक्षा नैतिक चरित्रको विकास हो, त्यो पनि ठिक छ। त अरू भन्दै गर्नुहोस्। शिक्षा जीवनको तयारी हो, त्यो पनि ठिक छ। अरू के जान्नु भएको छ? अरू के जान्नु भएको छ साथीहरू? अरू के जान्नु भएको छ साथीहरू भन्नुहोस् त। अन्तर्निहित शिक्षा बानीहरूको विकास हो, शिक्षा जीवनको तयारी हो, शिक्षा नै ज्ञान ज्ञान गैन ग्रह हो, पृथ्वी ज्ञानभन्दा शुद्ध केही छैन, भविष्यको तयारी शिक्षा। Education is the most powerful weapon which you can use to change the world भनेर राख्नुभयो भने पूर्ण बनाउँछ, ठिक छ। तर तपाईँ जे राख्नुहुन्छ तर चाहिँ एउटा चाहिँ व्यापक अर्थ आउने राख्नुहोस्, यहाँ व्यापक अर्थ आउने राख्नुहोस्। किन भन्दाखेरि हाम्रो यो के छ, पछाडिको कन्टेन्टलाई पनि हेर्नुहोस् क्या, शिक्षा कार्यहरू सोध्या हुँदाखेरि पनि कि व्यापक अर्थ आउने होइन, अथवा मैले भन्न खोजेको हो शिक्षाले मानिसलाई पूर्ण बनाउँछ। कसले भनेको ल भन्नुहोस् न, यो शिक्षाले मानिसलाई पूर्ण बनाउँछ कसले भनेको यो थाहा छ? शिक्षाले मानिसलाई पूर्ण बनाउँछ कसले भनेको थाहा छ? ठिक छ हजुर, हो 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 न ल हो। अब हामी के राखौँ भने अब सकभर चाहिँ एकदमै राम्रो राख्नुहुन्छ भने education is the most powerful weapon. ल, education is the most POW powerful weapon है। त्यसपछि के हो, which you can है, which you can use to change the world. कसले भन्यो त यो? कसले भनेको भन्नुहोस् त? कसले भनेको यो भन्नुहोस् त? कसले भनेको यो? कसले भनेको भन्नुहोस् त? यो कसले भनेको ल मलाई भन्नुहोस् त? कसले भनेको ल भन्नुहोस् त? नेसनल, थाहा छैन? थाहा छैन? नेसनल मण्डेला है, नेसनल मण्डेला लेख्नुहोस् है। एन मण्डेला लेखेँ मैले है। एन मण्डेला भनेको नेसनल मण्डेलाले भनेको हो है। नेसनल त होइन होला, हो नि, नेसनल मण्डेला हो नि यो। नेसनल मण्डेला भन्ने हजुरलाई थाहा चाहिँ छैन? नर्सको कुरा पढ्नु भएको छैन? मैनबत्ती बालेर के अरे नर्सको रातभरि सेवा गर्ने कुराहरू पढ्नु भएको छैन? त्यही त, नेल्सन के, नेल्सन मण्डेला, तपाईँले त्यो सुन्नुभयो होला है, नेल्सन मण्डेला है। ल ओके ओके ठिक छ, त्यो मैले लेखेँ नि यहाँ है, मण्डेला। ल यो लेख्नुभयो। अब त तपाईँले के लेख्नु भएको थियो? मानिसको सम्पूर्ण विकास, मानिसको सम्पूर्ण विकास नै शिक्षा हो, विकास नै शिक्षा हो लेखिदिनु भयो भने यो पनि ओके छ। कुरा बुझ्नुभयो नि साथीहरू? यो पनि के छ? ओके छ। तपाईँ यो लेखिदिनुहुन्छ education is the most powerful weapon which you can is to change the world is the Nelson Mandela भन्नुभयो भने यो पनि के छ?
बेस्ट है। ल यति त लेख्नु हो नि, मानिसको सम्पूर्ण विकास नै शिक्षा हो। यो हुक सेन्टेन्स राख्नुभयो भने अब हामी के गर्छौँ, अब परिचयतिर जान्छौँ। यो यति फर्मेट भयो। अब हामी के जान्छौँ भन्दाखेरि यहाँबाट सुरु भयो। यो हुक सेन्टेन्स बिचमा, ठ्याक्कै बिचमा राख्नु होला साथीहरू, यो बिचमा राख्नु होला, यो बिच पार्टमा, कपीको बिच पार्टमा राख्नु होला। अब हामी के जान्छौँ, अब यहाँनिर अब मैले भनेको थिएँ आकर्षक गर्ने कहाँनिर भनेको थिएँ। मैले भन्न खोजेको एउटा राख्नुहोस्। मैले भनेको यहाँ तपाईँहरूको यो बहुमत आएको हुँदाखेरि यो राख्दा पनि हुन्छ, यो राख्दा हुन्छ, एउटा राख्नुहोस् है। मैले तपाईँको यो साथीले कसले भनेको कुरालाई मैले यहाँ चाहिँ प्रायोरिटी मात्र दिइदिएको है। है ल, एउटा राख्ने हो, दुईटा किन राख्ने हो र हुक सेन्टेन्स भने एउटा राख्ने हो है। ल अब हामी यहाँ चाहिँ के हो, शिक्षाको परिचय सोधेको छ है। यहाँ के लेख्ने, अब त्यसपछि हामीले अब यहाँ सुरु गर्छौँ, शिक्षाको परिचय भन्छौँ। अब परिचयपछि ट्याक्क पारेर अन्डरलाइन गर्ने अथवा यहाँ के गर्ने कसो गर्ने अब हजुरहरूको कुरा हो। अब यो शिक्षाको परिचय भन्ने कुरामा यहाँ चाहिँ एउटा कुरा ध्यान दिनुपर्छ। शिक्षाको परिचय भनेको छ, 2 नम्बर जति सोधेको छ। अब हामीले के लेख्नुहोस् भने यहाँ के हो त शिक्षा भनेको के हो, ल भन्नुहोस् त। मैले लेख्छु है, सामान्यतया के हो, सामान्यतया व्यक्तिले ज्ञान, सिप है, प्रवृत्ति, मूल्य, मान्यता है, संस्कार है, संस्कार आर्जन गर्ने प्रक्रिया नै शिक्षा हो। हेर्नुहोस् त, अब कसले के भनेको छ, कसले के भनेको छ छोडिदिनुहोस्। तपाईँले के बुझ्नु पर्यो भने सामान्यतया व्यक्तिले ज्ञान, सिप, प्रवृत्ति, मूल्य, मान्यता, संस्कार अथवा अरू जे पनि थप्नुहुन्छ तपाईँहरू, अरू के के कुरा सिक्छ व्यक्तिले, के आर्जन गर्छ है, मूल्य, मान्यता, संस्कार, संस्कृतिका कुराहरू होइन, जे छ त्यो के हुने, आर्जन गर्ने प्रक्रिया नै शिक्षा हो। तपाईँले त्यो, मैले यो बुझेँ, शिक्षा भने यही हो, व्यक्तिले के गर्छ, तपाईँबाट मैले के सिक्नु भने शिक्षा होइन, हो कि? ल भन्नुहोस् त, तपाईँबाट मैले के सिक्नु भने शिक्षा होइन है। पहिले म चाहिँ आफूभन्दा ठुलालाई के भन्थेँ, तिमी भनेर बोल्थेँ होइन। पछि मेरो घरमा आउनुभएका एकजना राम्रो मान्छेबाट मैले, उहाँले आफूभन्दा ठुलालाई हजुर है तपाईँ भनेर सम्बोधन गर्दै गर्दाखेरि मैले पनि के गरेँ, उहाँबाट सिकेँ, शिक्षा आर्जन गरेँ। त्यो जस्तै अर्को कुरा, ज्ञान आर्जन गरेँ, मैले सिप आर्जन गरेँ जीवनमा। कसबाट? विभिन्न माध्यमबाट मैले ज्ञान, सिप, मूल्य, मान्यता, संस्कार, संस्कृति, प्रवृत्तिहरू, बानी व्यवहारका कुराहरू मैले आर्जन गर्नु भने शिक्षा होइन। अहिलेसम्म तैँले के शिक्षा हासिल गरिस्, यत्रो वर्ष भयो है, तैँले के शिक्षा लिस् भन्छ कि भन्दैन, यस्तो गर्छ भनेर शिक्षा हासिल गरिस् भन्छ। तपाईँले धेरै त्यो कसको किताबमा के लेखेको छ यस्तो गर्छ, मैले यस्तै लेख्नुपर्छ भन्ने होइन साथीहरू। मैले यही सिकेको छु, शिक्षा भने यो भन्ने हो, मेरो परिभाषा यो हो शिक्षा भने। कुरा बुझ्नुभयो नि? अब अर्को लेख्नुहोस् तपाईँहरू। अब यो हेर्नुहोस् है, अब तपाईँहरूले लेख्ने भनेको, अब तपाईँले के बुझ्नुहुन्छ भने अब यसको लागि अब हामीले ब्याक सपोर्ट पोइन्टहरू दिनुपर्छ। यो त सामान्य भयो, सामान्यतया हो यो है। यसलाई हामीले चाहिँ सङ्कुचित, व्यापक, विश्लेषणात्मक रूपमा भनेका छैनौँ साथीहरू, यो सामान्य हो, सामान्य रूपमा शिक्षा भने यो हेर्नुहोस्। अब हामीले यसको ब्याक सपोर्ट पोइन्टहरू राख्नुपर्छ, कम्तीमा 2-3 वटा राख्नुहोस्। अब के राख्नुहोस्, यी अब त्यो राखिसकेपछि अब यहाँ कसैले स्टार गर्ने, यो यस्तो गर्ने, यो काम गर्नु हुँदैन है मेरो कपीमा। आजबाट यो चाहिँ कसै भेट्नु हुँदैन। तपाईँले यो गर्नुभयो भने तपाईँको समय कति मिनट खेर जान्छ थाहा छ? यो तीनवटा धड्का किन तान्नु पर्यो साथी हो? यो यस्तो गर्ने यस्तो गर्ने किन? हामी समयको बचत गर्ने होइन, यो मेट्ने हो। यस्ता काम आजदेखि कसैले गर्ने होइन। त्यहाँ ह्या जान्ने, स्टार हान्ने, त्यो कसैले काम गर्ने होइन। त्यो काम गर्यो भने त्यो नक्कली मान्छे हो है साथीहरू। किनभने हामीले त यहाँ एउटा धर्का पनि बचाउनु पर्ने हुन्छ, हो कि होइन? अब के गर्नुहोस्, ए एउटा मात्र धर्का तान्नुहोस् त, चिन्ने खालको ट्याक्क दिनुहोस् त एउटा, भयो। अब शिक्षा भने के हो त लेख्नुहोस् त, ल के हो ल भन्नुहोस् त, शिक्षा भने अर्को के हो ल भन्नुहोस् त, भन्नुहोस् त, लेख्नुहोस् त, लेख्नुहोस् त। शिक्षा भने के हो भन्नुहोस् न, भन्नुहोस् न साथीहरू, यो के हो? यहाँ त पढिन्छ, 12-2 बजी पनि बस्छ, पढ्नुपर्छ यहाँ, परासन नहुन्जेलसम्म पढ्नुपर्छ। के हो भन्नुहोस् त? अरू के थप्ने? ब्याक सपोर्टको लागि राख्नु त एउटा पोइन्टहरू आएन। ब्याक सपोर्टमा के राख्ने ल भन्नुहोस् त? ब्याक सपोर्टमा राख्नु पऱ्यो परेन? के राख्ने? कसैले लेखेन साथीहरू, खै कता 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 निरायो हाम्रो साथीहरू, खै? ए व्यक्तिको अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी ल मैले यहाँ मेटेँ है साथीहरू, यो मेटेँ है। ल सार्नु भएको छ नि, प्रश्न गरी व्यक्तित्व विकास गर्नु शिक्षा हो। बस। ल व्यक्तिको अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्नु के हो त? शिक्षा हो। बस बस बस, यो ब्याक सपोर्ट राख्नुहोस्। अब फेरि एउटा के राख्नुहोस्, एउटा विद्वानको भनाइ राखिदिनुहोस्, यस्तो राम्रो हुन्छ। एउटा सँगै एउटा विद्वानको भनाइ पनि राख्नुहोस्। के कुन विद्वान राखौँ भन्नुहोस् त? कुन विद्वानको भनाइ राखौँ? लेख्नु त, लेख्नु त। ल एउटा विद्वानको भनाइ राख्नु, एउटा विद्वानको भनाइ राख्नुहोस् त। रुसोको भनाइ के राखौँ? सङ्कुचित भए शिक्षा जीवन हो, जीवन शिक्षा हो, जोन लक। ल शिक्षा जीवन हो, जीवन शिक्षा हो। अरू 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 परिभाषा भन्नुहोस् त, अरू परिभाषा भन्नुहोस् त साथीहरू, अरू परिभाषा भन्नुहोस् त मेरो साथीहरू, खै खै भगवानहरू भन्नुहोस् त हजुर, ल भन्नुहोस् त हजुर, भन्नुहोस् त। गुड। ल यही राखिदिउँ न। ल भविष्यको तयारी नै, भविष्यको तयारी नै शिक्षा हो। कसले भनेको यो? कसले भनेको? भविष्यको तयारी नै कसले भने थाहा छैन? कान्टले है। कसले भनेको यो? कान्ट। ल कुरा बुझ्नुभयो नि? हो, भविष्यको तयारी नै शिक्षा हो भनेर हामीले के भन्यौँ त? के भन्यौँ त? यो के भयो त? एउटा परिभाषा राख्यौँ। अब तपाईँले सकिन्छ, टाइम हुन्छ, अलिक फास्ट हुन्छ लेख्ने। अब समग्रमा लेखिदिने। समग्रमा शिक्षा भन्नाले, समग्रमा शिक्षा भन्नाले के हो ल भन्नुहोस् त? व्यक्तिको सर्वाङ्गीण पक्षको विकास गरी सक्षम र दक्ष नागरिक तयार। समग्रमा शिक्षा भन्नाले व्यक्तिको सर्वाङ्गीण पक्षको विकास गरी सक्षम र दक्ष नागरिक तयार गर्नु शिक्षा हो। बस, बात खतम, बात खतम भयो। कुरा बुझ्नुभयो भने साथीहरू, कुरो खतम भयो। बस, समग्रमा अब हामीले के भन्यौँ? शिक्षा भन्नाले व्यक्तिको सर्वाङ्गीण पक्षको विकास गरी, सर्वाङ्गीण पक्षको विकास भने सर्वाङ्गीण पक्ष सबै पक्षहरू आए, त्यो भन्नु पर्दैन। विकास गरी सक्षम र दक्ष नागरिक तयार गर्नु शिक्षा हो। गर्नु के हो? शिक्षा हो। हेर्नुहोस्, कुरो खतम भयो, यो सक्यो, पहिलो पाठ सक्यो। अब हामी दोस्रो पाठमा जान्छौँ। अब के छ? शिक्षाका कार्यहरू, शिक्षाका कार्यहरू भनेर ट्याक्क अन्डरलाइन गर्ने। अब यहाँ एउटा शब्द थपिदिनुहोस्, शिक्षाका कार्यहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। ल, निम्नानुसार के गर्न सकिन्छ? साइड लाइन तान्नु पर्दैन साथीहरू, यहाँ चाहिँ हामीले कापीलाई घुम्च्याउने हो, त्यो पछि सिकाउँछौँ। तपाईँहरूले हेर्नुहोस्, यो कुरा पनि सिकाउँछु म। लोकसेवा आयोगमा कहिले पनि त्यो स्केलका पछाडि नलाग्नु होला। तपाईँलाई म भन्छु, कपीलाई चाहिँ ट्याक्क पारेर यति यति जस्तो यी ठ्याक्कै एउटा स्केल भन्दा यस्तो दोहोऱ्याउने, यी यो दोहोऱ्याउनु होला, अनि यतातिर पनि दोहोऱ्याउनु होला, यसलाई चाहिँ पट्याउनु होला यस्तो गरेर चट्ट कापी गरेर, अनि माथितिर यतातिर कति छोड्ने हो तपाईँहरूको, यति ट्याक्क यता छोड्ने, यता गर्ने, बस दनादन लेख्ने। किन भन्नुहोस्, कपी थपेको बेला त्यहाँ स्केल तान भने टाइम जान्छ, अर्को साथीले फेरि तपाईँभन्दा 5 नम्बर अगाडि लग्छ। यस्ता काम नगर्नुहोस् तपाईँहरू, स्केल लग्ने होइन। यी यस्तो यो तानिहाल्छ नि रेखा, हेर्नुहोस् त, नगर्नु होला है। ल, अब मैले के लेखेँ? शिक्षाका कार्यहरू लेखेँ, यहाँ लेखेँ लेखेन? शिक्षाका कार्यहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भने अब निम्नानुसार के गर्ने? उल्लेख गर्ने। यहाँ अब कति नम्बरमा सोधेको? मानौ 3 नम्बरसम्म होला अथवा 4 नम्बरसम्म होला भनेपछि सिधै के गर्ने? अब शिक्षा कार्य निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर क नम्बर लेख्नुहोस्। सिधै के लेख्ने? शिक्षाको कुन कार्य पहिले? व्यक्तिगत कार्य। ल, यसको बारेमा दुईवटा या एकवटा लेख्नुहोस्, बढी नलेख्नुहोस्। यसको बारेमा एकवटा दुईवटा बुलेट लेख्नु होला। खमा सामाजिक कार्य, यसको बारेमा पनि एउटा लाइन, तपाईँ मन परेको लाइन। ग नम्बरमा पनि क्रमशः के गर्ने? क्रमशः लेख्दै गरेर त्यो जे करिकुलममा छ, कतिवटा कार्य छन् हाम्रा करिकुलममा, के के कार्य छन् ल भन्नुहोस् त? करिकुलममा कतिवटा कार्य छन् पाठ्यक्रममा? ल भन्नुहोस् त, करिकुलममा भएका कार्यहरू भन्नुहोस् त साथीहरू, करिकुलममा भएका कार्यहरू के के हुन्? ऊ भगवानहरू सुत्नु भयो हो, पशुपतिनाथहरू सुत्नु भयो, कतिवटा कार्य छन् हजुर? खै भन्छु त, भन्छु त, भन्छु त। हाम्रो भगवानहरू सुत्नु त बर्बाद भइहाल्यो नि। चारवटा कार्य गलत, यो बर्बाद बनायो, बर्बाद बनायो। शिक्षा कार्यहरू चारवटा भन्ने बर्बाद बनायो। शिक्षा कार्य कतिवटा छन्? सुत्या छैन भने लेख्नु पर्यो नि हजुर। ल, शिक्षा कार्यहरू कति छन्? ल बर्बाद गरिहाल्यो नि भगवानहरूले, भगवानहरूले बर्बाद गरे नि। ल भन्नुहोस् त, शिक्षा कार्यहरू कति छन् भने चारवटा पाँचवटा भने पाठ्यक्रममा कति छन् भगवानहरू? ल भन्नुहोस् त भगवानहरू, त भनिहाल्नुहोस् त के हो यो साथीहरू? ल भन्नुहोस् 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 भन्नुहोस्, कतिवटा कार्य छन्? कतिवटा कार्य छन्? कतिवटा कार्य छन्? नम्बर 1 व्यक्तिगत कार्य, नम्बर 2 सामाजिक कार्य, राष्ट्रिय अन्तर्राष्ट्रिय कार्य, सांस्कृतिक कार्य, आर्थिक कार्य, नागरिक कार्य, राजनीतिक कार्य छ कि छैन? कतिवटा भए?
हो। अनि करिकुलम हेरेको छु भन्ने मेरा भगवानहरूले यो के गर्यो त? बर्बाद गरेन प्रभु? प्रभुको शरणमा आएर यही हो त अनि शिक्षा दिने? प्रभुको शरणमा आएपछि यही हो शिक्षा दिने? भगवानहरू, यो भएन हजुर। हाम्रो जम्मा 7वटा कार्य छन्, 7वटा कार्य छन् पाठ्यक्रममा। हामीले जमानामा 4वटा पढ्यौँ। यही त तपाईँलाई भन्दैछु, पाठ्यक्रम हेर्नु साथीहरू भने के हो त? हामीले 9, 10 देखि 11, 12 पढेको, ब्याचलरसम्म पढेका के हो? त्यही 4वटा कार्य पढ्यौँ। तर यहाँ पाठ्यक्रममा त्यतिले पुगेन, मधेस प्रदेशलाई यतिले पुग्दैन। मधेस भनेको अन्नको भण्डार हो, उसले बढी खान्छ, बढी उत्पादन गर्छ, बढी खोज्छ। त्यसैले मधेस हो अन्नको भण्डार हो साथी हो। त्यस कारणले गर्दा जे छ त्यो गर्नुहोस्। मधेस मधेस हो, सुन्नुभयो नि? त्यसैले गर्दा यहाँ चाहिँ मधेसले चाहिँ यतिमा चित्त बुझाउँदैन। 7वटा कार्य। ल, 7वटा कार्य छन्। यी कार्यहरू लेख्दै यति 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 एक एक लाइन व्याख्या गर्नु होला है। थोरै तपाईँलाई चित्त व्यक्तिगत कार्य भने के हो? व्यक्तित्व विकास गर्ने, त्यही हो। अन्तरिम क्षमताको विकास गर्ने, त्यही हो। अरू के हो? आत्मानुभूति गर्ने, आत्मानुभूति विकास गर्ने कार्य हो। आत्मानुभूति र आत्मा अभिव्यक्ति के हो थाहा छ? हो, यो लेखेँ, यो लेखिदिने। सामाजिक कार्य भने के हो? सामाजिक कार्यमा के गर्छ? के नै लेख्नु होला। सामाजिक कार्यमा के गर्छ? सामाजिकरणमा विकास सहयोग गर्छ, संस्कृति हस्तान्तरणमा सहयोग गर्छ, भइहाल्यो नि कार्यहरू। दुईवटा लेख्न सकिन्न। अनि के हो? राष्ट्रिय कार्य, राष्ट्रिय एकताको भावना विकास गर्न, राष्ट्रिय सुदृढीकरणका कुराहरू, दिगो विकासका कुराहरू, अनि राष्ट्रिय एकताका कुराहरू, नेतृत्व विकासका कुराहरू। के राष्ट्रिय कार्य भने के हो? राष्ट्रलाई योगदान दिने, दक्ष जनशक्ति उत्पादन गर्ने, यही त हो नि राष्ट्रिय कार्य। अनि त्यो किताबमा जे छ त्यो लेखेर हुन्छ? आफ्नो इच्छामा लेख्नु परेन। अनि लोकसेवा आयोगले हाम्रो त्यो किताबमा भएका ती कार्य मात्र लेख भने र अनि व्यक्तिगत कार्यमा तपाईँको काम के हो त्यो बुझ्नु न। सभ्य नागरिक बन्ने, समाज राष्ट्रलाई सहयोग गर्ने तपाईँको काम होइन, व्यक्तिगत काम होइन। असल नागरिक बन्ने, व्यावसायिक बन्ने, स्वरोजगार बन्ने, नैतिक शिक्षा प्राप्त गर्ने, अरूलाई सहयोग गर्ने तपाईँ व्यक्तिगत कार्य होइन। अनि यहाँनिर रोडमा कोही लोटिरहेछ, तपाईँले उठाउने होइन, त्यो तपाईँको कार्य होइन, त्यो सामाजिक कार्य पर्छ। तपाईँले गर्नु पर्दैन त्यो कामहरू। अनि के हो त? अनि यस्ता कुराहरू एक दुई पोइन्टले लेखिदिने, बात खतम भयो है। अनि आर्थिक कार्य भने के हो? आर्थिक रूपमा तपाईँहरू आर्थिक रूपमा सबल हुनु परेन? आर्थिक यो के अरे यो वित्तीय साक्षरताको कुराहरू तपाईँ थाहा छैन? डिजिटल वित्तीय साक्षरताको कुराहरू त जान्नु परेन? अनि दक्ष अनि के अरे हामी चाहिँ सबल नागरिक बन्नु परेन? स्वरोजगार बन्नु परेन? ल, जति बज्यो भने यहाँ चाहिँ बजेको कुरा गर्ने होइन, दुई पनि बज्छ, पढ्नुपर्छ। यहाँ अल्छीहरूले यहाँ यस्तो भन्नुभयो भने सिस्नो पानी लाउनु पर्छ है साथीहरू, सिस्नो पानी लाउनु पर्छ जस्तो लाग्छ। त्यो कार्य लेख्नु होला। अब लास्टमा निष्कर्ष, निष्कर्ष, निष्कर्ष भनेर यस्तो लेख्ने, यसलाई ड्यास गरिदिनुहोस्। ल, निष्कर्ष है साथीहरू। निष्कर्षमा अब के लेख्ने? शिक्षा भनेको के हो? व्यक्तिको व्यक्तित्व विकास गरी सभ्य, सक्षम र समृद्ध नागरिक विकास गर्नु शिक्षा हो है। शिक्षाका कार्यहरूले के गर्छ? शिक्षाका कार्यहरूले व्यक्तिको सामाजिक, आर्थिक, राजनीतिक सर्वपक्षहरूको अथवा सर्वाङ्गीन पक्षहरूको विकास गरी समृद्ध र के राष्ट्र निर्माण गर्नमा यसले व्यक्ति र समग्र राष्ट्र निर्माणमा सहयोग पुर्याउँछ भनिदियो भने निष्कर्ष सक्यो। कुरा बुझ्नुभयो नि, छोटो सक्यो। त्यसपछि हाम्रो के भयो त? क्वेसन सक्यो, फर्मेट आयो क्या होइन? यही कुरामा रहेर भोलि तपाईँहरूले एउटा प्रश्नको उत्तर भोलि क्लास हुनुभन्दा अगाडि मलाई देखाइसकेको हुनुपर्छ, लेखेर देखाएको हुनुपर्छ, मेरो पेजमा राख्नुपर्छ है।
मलाई त थाहा छैन। ल म एउटा प्रश्न दिन्छु र साथीहरू अनि निन्दा लाग्यो भन्नुभएको छ। म त मान्छे, म पनि मान्छे हुँ, दिउँसभर अफिसतिर जान्छु, सुत्नुपर्छ, हुन पनि हो सुत्नुपर्छ, तर चाहिँ माया छ भने त्यो लोकसेवा आयोगको परीक्षातिर माया छ भने अनि भर्खर भर्खर लप पर्दाखेरि 2 बजे 3 बजेसम्म च्याट गरेको बिर्सिहाल्नु भयो होइन साथीहरूले? कसले कसले गरेको छ ल भन्नुहोस् त, कसले कसले गरेको छ? हो, त्यो बेला त अनि निन्द्रा कहाँ आएर आउँछ हाम्रो, थाहा छ? सब भएको छ। हो, त्यो हिसाबले गर्दा जहाँ प्रेम छ, जहाँ हाम्रो झुकाव छ नि, त्यहाँ निन्द्रा सिन्द्रा भोक सोक सब हराउँछ साथीहरू। यहाँ त्यो हुनुपर्छ, लभ हुनुपर्छ है। मैले भन्दैछु प्राविधिक सहायक पद, ओ my God, प्रास प्राविधिक सहायक, ओ my God, mister प्राविधिक सहायक फ्लासुनु बहादुर फ्लासुनु, वाह, प्राउड फिल गर्नुहोस् के है। त्यसैले गर्दा अहिलेदेखि यहाँ चाहिँ हामीले निन्द्रासँग लभ गर्ने होइन, भोकसँग लभ गर्ने होइन, ठिक्क खाने हो, ठिक्क सुत्ने हो। हामी पनि सुत्छौँ। ल ल प्रश्न होमवर्क है, एसडब्लु भन्छ क्या अहिले होमवर्क। ल ल लेख्नुहोस् एक नम्बरमा। ल शिक्षाको अवधारणा लेखी शिक्षाका सामाजिक कार्यहरू छोटकरीमा लेख्नुहोस्। 5 नम्बरको क्वेसन सारिसक्नुभयो? खै कसले कसले सार्नुभयो? कसले कसले सार्नुभयो साथीहरू? कसले कसले सार्नुभयो? कसले कसले सार्नुभयो ल भन्नुहोस् त। ल thank you. जो जो साथीहरूले एकदमै उत्सुक भएर सार्दै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ भने उहाँलाई एकदम धन्यवाद। तपाईँहरूको सपना छिट्टै साकार हुनेछ है। हामी पनि सँगसँगै तपाईँ जस्तै हामी जस्तै हाकिम साहब भएर आउनुहुनेछ। तपाईँहरू अब हुनेवाला हाम्रो प्राविधिक सहायक साहबहरू, हाम्रो प्रा.स साहबहरू हुनेवाला, त्यसपछि हुनेवाला शिक्षा अधिकृत साहबहरू हामीले पढाउँछौँ, हुनेवाला वि.नि साहब भन्छौँ, शाखा अधिकृत साहबहरू हामीले पढाउँछौँ होइन, सहजीकरण गर्छौँ। तर चाहिँ हुनेवाला चाहिँ कहिले छोड्नु हुन्न है साथीहरू, लास्टमा भएर छोड्नुपर्छ। प्रा.स भएपछि हुनेवाला शिक्षा अधिकृत साहब हुनुपर्छ, त्यसपछि फेरि हुनेवाला शाखा अधिकृत साहब हुनुपर्छ। तर यो यात्रा रोकिनु हुँदैन। बेचेर सपना मैले रात किनेकी छु भन्ने कुराहरू हामीले यहाँ रात किनेका छौँ। दिउँसो सबैले किन्छ, हामीले रात किनेका छौँ है। त्यो हिसाबले गर्दा तपाईँहरू मेरो त्यो पेजमा चाहिँ तपाईँहरू एउटा क्वेसन गर्नुहोस् क्या, एउटा क्वेसन गर्नुहोस्, आफू तपाईँहरू गर्नु होला, मलाई पठाउनुहोस् न। मैले यो आज दिएको हुँ तपाईँहरूलाई पनि। अब अरू पढ्ने समय पहिलो पेपर छ, दोस्रो पेपर छ, यो क्वेसन गरेर ल्याउनुहोस् है। यो क्वेसन गरेर ल्याउनुहोस् न है। ल यो कुरा हो। अर्को कुरा, अर्को क्वेसन दिनुपर्छ र अर्को प्रश्न दिउँ र अर्को प्रश्न दिनुपर्छ र भन्नुहोस् त, कि एकै दिउँ? ल भन्नु त, भन्नु त फटाफट साथीहरू भन्नु त, ल भनिहाल्नु त साथीहरू। पेज भेट्नु भएन, लोकसेवा तथा ऊ भन्नेलाई पठाउनु भएन।
ल मेरो उसमा, मेरो पेज फेसबुक पेजमा चाहिँ, मेरो फेसबुकमा चाहिँ 5000 साथी भइसक्यो साथीहरू। त्यो हिसाबले पनि त्यहाँ एड गर्न म सकिरहेको छैन हजुरहरूलाई होइन। एड गर्ने त्यहाँ कतिजना वेटिङ लिस्टमा छन् त्यो चाहिँ छैन। अब हजुरहरू